नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। आज हाम्रो कार्यक्रमको आफ्नो प्रसारणको 500 भाग पुरा भएको छ। यस अवसरमा हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। म यस कार्यक्रमको अवधारणाको जन्म कसरी कुन परिप्रेक्ष्यमा भयो भन्ने बारे थोरै भन्ने अनुमति चाहन्छु। जनसङ्ख्या र भूगोलका हिसाबले हाम्रो मुलुक सानो मुलुकमा गनिन्छ। यस देशका नेता, अभिनेता, मन्त्री, प्रधानमन्त्रीहरू त्यही चोक गल्लीतिर भेटिन्छन् र भेटिनुपर्छ। छुनै नसक्ने, देख्नै गाह्रो, भेट्नै गाह्रो कोही पनि हुनु हुँदैन भनेर हामीले यस न्यूज 24 टेलिभिजनमा र सरकारी सञ्चार माध्यम नेपाल टेलिभिजनमा हप्ताको एक दिन देशका प्रधानमन्त्रीलाई जनतासँग साक्षात्कार गराउने, जनताको असली समस्या बताउने र त्यसको समाधानका लागि प्रधानमन्त्रीले तत्काल अर्डर दिने एक्सन सहितको अवधारणाको सुरुवात गर्यौं। यो अवधारणा मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राखेँ। यो प्रस्ताव राख्दा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको शब्द जस्ताको त्यस्तै अवगत गराउन चाहन्छु। त्यति बेला केपी ओली प्रधानमन्त्री बन्ने लगभग निश्चित थियो। करिब 20-25 दिन बाँकी थियो सायद। बालकोट स्थित उहाँको निजी निवासमा भएको भेटमा मैले उहाँलाई भनेको थिएँ कि यदि मैले आजबाट राजनीति सुरु गरेँ या कसैले सुरु गर्यो भने हरेक कदम सही ठाउँमा परे, कुनै कदम पनि गलत ठाउँमा नपरे र भाग्यले दिल खोलेर साथ दियो भने मलाई यो देशको प्रधानमन्त्री बन्न, कसैलाई यो देशको प्रधानमन्त्री बन्न लगभग 20-25 वर्ष लाग्छ। तर अब करिब 20-25 दिनपछि यो देशको प्रधानमन्त्री बन्ने तपाईँ लगभग निश्चित छ। आफ्नो 20-25 वर्ष जोगाउन चाहन्छु र तपाईँलाई केही अवधारणाहरू बताउन चाहन्छु। तर म तपाईँको दल मात्र होइन, कुनै दलको पनि समर्थक सहयोगी केही पनि होइन, थिइनँ र बन्न पनि चाहन्न। मैले तपाईँका दललाई वा कुनै राजनीतिक दललाई कहिल्यै कुनै योगदान दिएको पनि छैन। म नेता छानी छानी भोट हाल्न सक्ने शक्तिशाली जनता हुँ। म यो शक्ति नगुमाइकन तपाईँसँग सहकार्य गर्न चाहन्छु, जोडिन चाहन्छु। कैयौँ अवधारणाहरूमध्येको एक थियो सिधा कुरा प्रधानमन्त्रीसँग। आज यो कार्यक्रमले 500 भाग पुरा गरेको छ। दिल खोलेर भन्नै पर्छ, यो फुल तपाईँले र मैले सँगै रोपेका हौँ प्रधानमन्त्रीज्यू, तर यो यात्रामा तपाईँ छुट्नुभयो। म आफ्ना सहकर्मी साथीहरूको सँगको यो यात्रामा निरन्तर लागि परेको छु। जोसँग मिलेर अवधारणा बनाइयो उसैको समाचार बनाउन म बनाउँदा मन कटक्क खान्छ, तैपनि भन्नै पर्छ प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन मनाउँदा हेलिकप्टर र खाना खर्च मात्रै 82 लाख भएछ। राज्यले तिरेन होला, तपाईँले तिर्नु भएन होला, सायद यति समूहले तिर्यो होला। यो 3 करोड जनताको प्रधानमन्त्री भएर यति समूहको केक खानुपर्ने कस्तो बाध्यता तपाईँको? कसैले तपाईँलाई ज्यान मारिदिने धम्की दिँदै यस्ता अलोकप्रिय काम गराइरहेको त छैन? तपाईँ कतै ब्ल्याकमेलको शिकार त भइरहनु भएको छैन? बालकोटको त्यो चिसो कोठामा भेटेको मानिस तपाईँ नै हो भन्ने कुरा पत्याउन ज्यादै गाह्रो छ। मरुभूमिमा काम गरेर देश र परिवार पालेकाहरूले खोजेको यस्तो नेतृत्व होइन। अनि देश हाँक्न हिँडेका एक साहसी मान्छेले यति कुरा पचाउनुपर्छ, यति आलोचना सुन्नुपर्छ। यो र अघिल्ला सरकारहरू देशका भयभरका जग्गा जमिन यति होल्डिङ्सलाई कौडीको भाउमा दिन व्यस्त भइरहँदा प्रत्येक ठुला ठेक्का किनबेचमा मोल मलाई गर्दै यो देशको ढुकुटीमाथि ब्रह्मलुट मचाइरहेका बेला जनताले चाहिँदैन जाऊ भनेर निर्वाचनबाट हराइदिएर पठाइएकाहरूलाई चोर बाटो हुँदै प्रधानमन्त्री नै बन्न सक्ने गरी संविधान संशोधन गर्ने चोर दाउ हेरिरहेका बेला सरुवा बढुवा लाइसेन्स नवीकरण आदिमा लाख होइन, करोड पनि होइन, अरब अरबको कमिसन कुम्ल्याउन व्यस्त रहेका बेला हामीले यो देशका सामान्य हुँदा खाने नागरिकका समस्यामा सिरियसली काम गऱ्यौँ। 2538वटा समस्या प्रसारण गऱ्यौँ, जसमध्ये 373वटा अनियमितताका जोरदार खबरदारीहरू गऱ्यौँ। साना ठुला गरी 34 जना जेल गए, 213 जना ठगी गर्ने म्यान पावर व्यवसायी सहित एजेन्टहरू टाप ठोके, 75 जना ठगहरू बेपत्ता छन्, 23 जना चेलीहरूको उद्धार भयो, 92 जना अलपत्र दाजुभाइहरू स्वदेश फर्किए, 107 जनाको डुबेको पैसा फिर्ता भयो, 9वटा परिवारको हराएका मानिस भेटिए, 50 भन्दा बढी परिवारका जाली तमसुक च्यातिए, आफ्नै छात्रालाई आँखा लगाउने र गलत नियतले छुन खोज्नेदेखि यौन दुराचार गर्ने 3 शिक्षक जेलमा छन्, साइबर क्राइमको शिकार बनेका 7 परिवार आज चैनले बाँचेका छन्, 100 जनाभन्दा बढी सामाजिक अभियन्ताहरू यहीँबाट प्रेरणा लिएर सामाजिक कार्य गर्दैछन्। देशलाई दुःख पर्दा हामी छौँ भनेर तन मन धन दिन तत्पर संसारभरका सामाजिक सञ्जालका अभियन्ताहरूका सयौं अभियन्ताहरू, सयौं होइन हजारौंको आँसु निरन्तर पुछिरहेका छन्। 70वटा स्टिङ अपरेसनका कारण सयौं सरकारी कार्यालयहरू घुस माग्नु अघि, कैयौं सरकारी कार्यालयहरू घुस माग्नु अघि हजार पटक सोच्न बाध्य छन्। 13 जना स्थानीय जनप्रतिनिधिहरू अनियमितताको मुद्दामा तारिख धाउँदैछन्। 7 जना गृहिणीहरू चरम घरेलु हिंसाबाट मुक्त भएका छन्। 37 जना चेलीहरू विदेशबाट बेचिनुबाट जोगिएका छन्। 12 जना मध्ये केही व्यवसायी, केही ठेकेदारहरू कालो सूचीमा पर्दैछन् भने धेरै अनुसन्धानमा तानिएका छन्। 17वटा गलत निर्माण भएका संरचनाहरू पुनर्निर्माण हुन गइरहेका छन्। नेपाली सेनाका मेजर जनरल कर्नेलहरू अनियमितताको छानबिनमा परे। दैनिक कार्यालयमा आउनेहरूको सङ्ख्या अहिलेसम्म 43,000 नाग्यो। सबैलाई उचित सल्लाह सुझाव र सहयोग निरन्तर गर्दैछौँ। एक एक गरी गनेको होइन, सरसर्ती हेरेर भनेको, गरे भन्दा घटाएर, घमण्ड होइन गर्वका साथ सुनाएको। एउटा विद्यालय 52वटा घरसहितको मुसहर बस्ती बनाइसकेर अबको 241 दिनभित्र दुर्गम कालीकोट राजकोटमा 15 बेडको सामुदायिक अस्पताल बनाउन अहोरात्र लागि परेका छौँ। तर सरकारको कुनै मान्छेले कुनै दिन एक कल गरेर धन्यवाद, राम्रो गर्नुभयो, स्याबास भनेन। बरु आउँछु भन्दा भन्दै काम गरिरहेको ठाउँमा झुटा मुद्दा लगाएर समातेर मध्यरातमा हिरासतभित्र कोचिदियो सरकारले। काम गरिरहेका थियौँ, न्युज रुम भित्रैबाट पक्राउ गर्यो सरकारले। उल्टो सरकारले आफ्ना कट्टर समर्थकहरूलाई हाम्रो उचितो काट्नु भनेर सामाजिक सञ्जालमा खटाएको छ। वफादार सरकारी साइबर सेनाहरू नभएका कुरा नगरेका कुराको दोष लगाएर, लान्छना लगाएर मुड नै खराब हुने गरी निराश बनाउने प्रयास निरन्तर गरिरहन्छन्। तर संसारभरि छरिएका लाखौँ दर्शकहरूका हजारौँ प्रतिक्रिया एकैछिनमा आउँछ, जहाँ 95% उत्साह हुन्छन्। त्यतिले पनि मन नभरिएला भनेर होला 78 वर्षकी माइली खड्का जस्ता आमा आशीर्वाद नै आशीर्वाद बोकेका हात शिरमा राखिदिन आइपुग्नुहुन्छ। आफ्नो वृद्ध भत्ताबाट जोगाएको पैसा सुर्के थैलीबाट निकालेर दुर्गममा बनाउन लागेको अस्पतालका लागि लिनै पर्छ भनेर जिद्दी गर्नुहुन्छ। हे यो देशका आमाहरू, तपाईँहरूको विश्वास डगमगाउने गरी यो जुनीमा कहिल्यै कतै आफ्नो पेसाको आडमा कुकर्म गरी पैसा कमाउने लोभ पाल्ने छैन र पालेछु भने, कुनै शक्तिसँग डराएछु भने, कसैसँग बिकेछु भने आफ्नो स्वर्गवासी आमाको रगत पिए बराबर हुनेछ। त्यति बेला आशीर्वाद दिने ती हातहरू लिएर जगल्ट्याउन आउनुहोला। यस क्षेत्रसँग सम्बन्धित कैयौँ विद्वान अग्रजहरू हामीलाई मार्गदर्शन दिनुको साटो कमजोरी भेटिँदा दसैँ आए जस्तो गर्नुहुन्छ। हामी कसैको प्रतिस्पर्धी होइनौँ, हाम्रो आफ्नै हेडलाइन छ। ठुला बहस, सरकारका उपलब्धिहरू हाम्रो हेडलाइन्स बनेनन् होला, तर पटपटी गोडा फुटेका आम नेपालीका समस्या, आकाशमा उडेर बाकसमा फर्किएकाहरूको पीडालाई हेडलाइन बनाइ नै रहन्छौँ, जसलाई जति झर्को लागे पनि आवाज चर्को नै हुन्छ। फेरि पनि एकपटक भन्छु, गाउँ गाउँमा रिपोर्टिङको सिलसिलामा जाँदा बुढाबुढी बा आमाले भनेका छन्, बाबु बुढाबुढी छौँ, कान राम्रो सुन्दैनौँ, अलि चर्को बोल्नु है। यो मुलुकवासीका दैनिकीसँग जोडिएका समस्यासँग यो देशको शीर्ष नेतृत्वको दूर दूरसम्म लेनादेना छैन। ढुक्क हुनुहोस्, हरेक पार्टीभित्रका नेताहरूको लडाइँ एउटै हो कि पार्टीभित्र आफू शक्तिशाली कसरी हुने। बाँकी यो देशका इतिहासमा, देशको इतिहासमा कलम किन्दादेखि हवाई जहाज किन्दासम्म कमिसन बिना एउटा पनि किनबेच भएको छैन। यहाँ यार्सा गुम्बा बोक्न र प्रधानमन्त्रीको बर्थडे केक बोक्न हेलिकप्टर उड्छ, तर सुत्केरी आमालाई डोकोमा बोक्नुपर्छ। हो, 500 भागको खुसियालीमा आफूले गरेको कामको प्रचार गरेको भान हुने गरी केही शब्द आफ्ना पक्षमा पारियो होला। ज्यानको बाजी लगाएर गरिएको यो कर्मलाई अटुट निरन्तरता दिने प्रतिबद्धता जनाउने आजको दिनमा यति भन्न पाउने जोरदार दाबी गर्दछु। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँगको 500औं श्रृङ्खला। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगको 500औं श्रृङ्खलामा न्यूज 24 टेलिभिजनको स्टुडियोबाट उपस्थित छौँ लाइभ। आजको कार्यक्रम 500औं भाग, आजको कार्यक्रम विशेष छ र आज साथमा केही अतिथिहरू पनि स्टुडियोमा उपस्थित हुनुहुन्छ। आजबाट कार्यक्रममा हामीले दुईवटा नयाँ विषय थपेका छौँ। पहिलो, देशका विभिन्न मुद्दामा आम जनता के भन्छन्? नेतृत्वले जनआवाज सुन्छ सुन्दैन थाहा छैन, तर आजबाट हामीले एक इमान्दार प्रयास गर्ने निधो गरेका छौँ। नेपालमा सर्वाधिक डाउनलोड भएको मोबाइल एप हाम्रो पात्रोसँग सहकार्य गरी आजबाट विविध विषयमा जनताको मत लिने प्रयास गर्नेछौँ। विविध मुद्दामा जनता के भन्छन्, के चाहन्छन्, रुचाउँछन् कि रुचाउँदैनन्, कतिजनाले रुचाए कतिजनाले रुचाएनन् भनेर लाइभ जानकारी दिन हामीले एक भोटिङ पोलको अवधारणा ल्याएका छौँ। सुन्दै आएको लाइक र डिसलाइक भन्नुभन्दा आफ्नै मौलिक लाइक डिसलाइकलाई प्रयोग गर्ने उद्देश्यले हामीले यस प्रयासलाई नाम दिएका छौँ गाली वा ताली। प्रस्तुत हुने विषयमा ताली बजाउन मन लागे मन परे तालीमा क्लिक गर्ने र गाली गर्न मन लागे वा विषय मन नपरे गालीमा क्लिक गर्ने सुविधा दर्शकहरूलाई छ। यसका लागि हाम्रो पात्रो मोबाइल एप्लिकेसन खोल्न सक्नुहुन्छ र लाइभ भोटिङमा सहभागी हुन सक्नुहुन्छ र हाम्रो भोटिङ सुरु हुन्छ अब। भोटिङका लागि आजको विषय, नेपालको नक्साकारलाई आफ्नो जन्मदिनको केक बनाउने प्रधानमन्त्रीको व्यवहारलाई तपाईँ गाली दिनुहुन्छ कि ताली? भोटका लागि हाम्रो पात्रो एप खोल्नुहोस्। होम पेजमा गाली वा ताली शीर्षकको ब्यानर देख्नुहुन्छ, त्यसलाई थिचेर तपाईँ लगइन गर्न सक्नुहुनेछ। हामीले जनताका विषयहरू उठाइरहँदा हाम्रो मात्र सीमित स्रोत र साधन प्रयासले पुग्ने देखिएन, त्यसैले हामीले तपाईहरूसँग सहकार्य गर्ने विचार पनि आजकै कार्यक्रमबाट गरेका छौँ। अब तपाईँले आफ्नो गाउँठाउँमा भएका गरेका घटना वा सूचनालाई भिडियो बनाएर हामीलाई पठाउन सक्नुहुनेछ। उक्त भिडियो कार्यक्रममा प्रसारण भयो भने भिडियोको प्रभावकारिता हेरेर हामी तपाईँलाई 5,000 देखि 50,000 सम्म पुरस्कार समेत दिनेछौँ। भिडियो खिच्दै गर्नुहोला, पठाउने व्यवस्थाका विषयमा हामी छिट्टै जानकारी गराउनेछौँ। अब तपाईँ पनि रिपोर्टर, यो तपाईँले देखिरहनु भएको छ, तपाईँ पनि रिपोर्टर बन्न सक्नुहुनेछ र हामीलाई तपाईँको साथ चाहिएको छ। तयार भएर बस्नुहोला र प्रसारण गरेको भिडियोमा तपाईँले खिचेको भिडियो हामीले प्रसारण गरेका खण्डमा तपाईँलाई हामी 5,000 देखि 50,000 सम्म पुरस्कार दिनेछौँ। समाज निर्माणमा अब तपाईँको सहकार्य पनि जरुरत छ। सबै ठाउँमा हाम्रा जर्नलिस्टहरू पुग्न नसकेको अवस्थामा, हाम्रा जर्नलिस्टहरू पुग्न नसक्ने अवस्थामा अब हामीलाई तपाईँको साथ चाहिएको छ। यसका लागि केही समय प्रतीक्षा गर्नुपर्नेछ। हाम्रो पात्रोमा यो विषय चाँडै नै उपलब्ध हुनेछ र भोटिङ लाइभ सुरु भएको छ। कृपया भोटिङ भने अघिल्लो गाली र तालीमा सुरु गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले केही व्यक्तिहरूलाई स्टुडियोमा निम्ताएका छौँ। केही विषयमा फलोअप उहाँहरूकै मुखबाट लाइभ स्टुडियोबाट देखाउने प्रयत्न गर्नेछौँ आजको मेगा एपिसोडमा। आज हामीले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तकी आमा दुर्गादेवी पन्तलाई स्टुडियोमा बोलाएका छौँ। यहाँ स्टुडियोमा उहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी भर्खरै जन्मेका छोरालाई कलेजो दिएर बचाउनु पर्ने अवस्थामा पनि नेपाल सरकारले केही सिफारिस गर्ने कागजहरू नबनाइदिएको विषयमा रिपोर्टिङ गरेका थियौँ। आफ्नो भर्खरै जन्मेको छोरालाई आफ्नै कलेजो दिने बाबु महेश अवस्थी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु उहाँलाई पनि। अनि प्रहरीको गाडीले दुर्घटना गराएर अस्पतालको लाखौँ पैसा समेत अस्पतालले अथवा कसै पैसा समेत नतिरिएको विषयमा रोशना रामुदामुका विषयमा हामीले देखाएका थियौँ। रोशना पनि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। र हामीले मोरङको रङ्गेलीमा रहेको विराट पोल्ट्रीले गरेको प्रदूषणका कारण महामारी फैलिने अवस्था सिर्जना भएको विषयमा निरन्तर फलोअप गरेका थियौँ। यस विषयमा थप अपडेट गर्न हामीले मोरङबाट इन्दिरा उप्रेतीलाई स्टुडियोमा बोलाएका छौँ। यस्तै नेपाली सेनाको काम गरेर पैसा नपाएका विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। हामीले रिपोर्ट प्रसारण गरेपछि पीडितहरूले आफ्नो 2 करोड रुपियाँ पाएको देखाएका थियौँ। हामीसँग माधव खतिवडा र रमेश श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। त्यस्तै हामीले एनिमल राइट्सका विषयमा पनि निरन्तर कार्यक्रममा रिपोर्टहरू प्रसारण गऱ्यौँ। राँगा भैँसीलाई अत्यन्त पीडा दिएर ढुवानी गरेको विषयमा अपडेट गराउन र त्यस विषयमा लागि पर्नु भएकी एक व्यक्ति हामीसँग आज स्टुडियोमा रहनुभएको छ, स्नेहा केर्की। स्नेहा श्रेष्ठ पनि आज हामीसँग हुनुहुन्छ। सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरूसँग म कुराकानी गर्न चाहन्छु। आजको कार्यक्रम एकदमै विशेष छ। देश विदेशका धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। हामी ती विषयमा फलोअप गर्नेछौँ र त्योभन्दा पहिला हाम्रा रिपोर्टहरू के कस्ता थिए, हाम्रो यात्रा कस्तो थियो हिजो र आज हामीले कार्यक्रममा रिपोर्टहरू प्रसारण गर्दाखेरिको अवस्था बिफोर र त्यसपछि हामीले रिपोर्ट गरेर सम्बन्धित निकायलाई जानकारी गराइसकेपछि आफ्टर के कस्ता गतिविधिहरू भए त्यो समावेश भएको यो रिपोर्ट हेर्छौँ। त्यसपछि हामी क्रमशः स्टुडियोमा उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिहरूसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रमको सुरुवातदेखि नै आम नागरिकसँग जोडिएका विषयलाई कार्यक्रममा पहिलो प्राथमिकता दियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 4 वर्ष अघि नै तुइन विस्थापित गराउने घोषणा गरे पनि अहिले हुम्लाको खारपुनाथ स्थित कर्णाली नदी तर्ने एउटै उपाय भनेको तुइन नै हो। त्यो पनि प्रति व्यक्ति 100 रुपियाँ तिरेर। हामीले तुइन चढ्न 100 र सामान तार्न 50 रुपियाँ तिर्नुपर्ने बाध्यताका विषयमा रिपोर्टिङ गरेपछि प्रधानमन्त्री ओलीले त्यसमा टिप्पणी गरेका छन्। देशमा दुईवटा तुइन मात्रै विस्थापित गर्न बाँकी रहेको भन्दै मिडियाले तिनै तुइन देखाउने गरेको आरोप प्रधानमन्त्रीको छ।
दार्चुला पुगेर पनि फोटो खिचेर ल्याउँछन्। दुईटा तुइन विस्थापित गर्न बाँकी छ त्यहाँ, दार्चुला पुगेर फोटो खिचेर ल्याउँछन्। अहिले त्रिशुली श्रिशुली यता त छैन। कति दुःख गरे होला गठेको।
मुगु, हुम्ला, जुम्ला, जाजरकोट, बझाङ, दैलेख, कालीकोट लगायतका जिल्लाका ससाना विषयलाई पनि हामीले कार्यक्रममा प्राथमिकताका साथ प्रसारण गरेका छौँ। यस्तै सुनसरीको चतराधाममा आश्रम बनाएर बसेका आफूलाई धर्मगुरु बताउने कृष्णबहादुर गिरीले आफ्नै अनुयायी महिलालाई बलात्कार गरेको विषयमा हामीले कार्यक्रममा प्रस्तुत गर्यौं। हामीले उनले बोलेको अडियो प्रमाणसहित कार्यक्रममा रिपोर्ट प्रसारण गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। जिल्ला अदालतले 3 लाख धरौटीमा छाडे पनि उच्च अदालतले पूर्वपक्षमा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। अहिले सिद्ध बाबा भनेर चिनिने कृष्ण गिरी भारतमा लुकेर बसेका छन्। सानै उमेरमा बाबु र आमा छुटिएपछि बाबुसँग भारतको कश्मीर पुगेकी मेहक बानुले अहिले आफ्ना दुई सन्तानसहित नेपालमा रहेकी आमा खोज्दै नेपाल आएकी थिइन्। काठमाडौँ भन्ने नाम मात्रै थाहा पाएकी मेहकले काठमाडौँमा कहाँ जाने, आमालाई कहाँ खोज्ने केही मेसो नभएको बेलामा हामीले उनको कथा देखाएका थियौँ। कार्यक्रम प्रसारण भएको भोलिपल्टै मेहक बानुकी आमा र बहिनी मेहकलाई खोज्दै हाम्रो कार्यालयमा आएका थिए। वर्षौंपछि आमा छोरी भेटिँदाको खुसी वर्णन गरी नसक्नु थियो। यति मात्र होइन, नेपालमा काम गर्दै आएका भारत बिहारका अमरजित कुमार सिंहको एसबीआई ब्याङ्कको हातबाट 5 लाख रुपियाँ गायब भएको विषय देखाएका थियौँ। यो विषय कार्यक्रममा प्रसारण भएसँगै एसबीआई ब्याङ्कले उनको पैसा फिर्ता गरेको थियो। हामीले बर्दियामा पप्पु कन्स्ट्रक्सनले बनाएको पुल 1 वर्ष नहुँदै भाँचिएको मात्र देखाएनौँ। नुवाकोटमा खोला एकातिर पुल अर्कैतिर बनाउने सांसदको विषय समेत चासोका साथ देखायौँ। उता बाँकेमा त पुलसम्म पुग्ने बाटो नै नभएको ठाउँमा पुल बनाएको विषय देखाएका थियौँ। पोखरा महानगरपालिका वडा नम्बर 14 मा 25 फिट लामो ढल निर्माणका लागि 20 लाख विनियोजन गरेर उपभोक्ता समिति नै गठन नगरी वडा कार्यालयले ठेकेदारलाई दिएको थियो। हामीले रिपोर्टिङ गरेपछि सो निर्माण कार्य महानगरपालिकाले रोकिदिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष रणबहादुर थापाको मिलेमतोमा दुई तिब्बतीय नागरिकलाई नागरिकता दिएको सिधाकुराको टोलीले थाहा पाएपछि 4वटा स्टिङ अपरेसन गरेको थियो। लगत्तै जिल्ला प्रशासन कार्यालय कास्कीले दुवै तिब्बतीय नागरिकको नागरिकता तानेर रद्द गरिदिएको छ भने वडा अध्यक्ष सहित त्यसमा संलग्न 5 जनालाई अदालतमा मुद्दा खेपिरहेका छन्। मकवानपुरमा 2070 साल वैशाख 9 गते स्थानीय एक युवतीलाई प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै एसिड आक्रमण गरी 6 वर्षदेखि फरार भएको विषयमा पीडितको भनाइ राख्दै प्रहरी प्रधान कार्यालयको ध्यानाकर्षण गराएका थियौँ। हामीले टेलिभिजनमा एसिड हान्ने व्यक्तिको अनुहार समेत देखाएका थियौँ। रिपोर्ट प्रसारण भएपछि भारतको महाराजगञ्ज स्थित अमरपूर्व वडा नम्बर 6 घर भएका दिलीपराज केसरीलाई प्रहरीको टोलीले बाराको भलुवाबाट पक्राउ गरेको थियो। हाल उनी कैद सजाय भुक्तानका लागि कारागार चलाउनु भएका छन्। त्यस्तै कार्यक्रममा हामीले हेटौँडा वडा नम्बर 6 हात्तीटोलमा बनाएको पिच कमर्सियल भएको स्थानीयको गुनासो सहितको रिपोर्ट प्रसारणपछि ठेकेदार कम्पनीले सबै रकम रोक्का गरी पुनः पिच गर्न हेटौँडा उपमहानगरपालिकाले निर्देशन दिएको थियो। सर्लाहीका श्याम परदेशी भनेर चिनिने सर्लाही मलङ्गवा 4का श्याम कृष्ण शाहले 7 गाउँका 220 जना भन्दा बढी मानिसलाई 1-2 लाख रुपियाँ ऋण लिएर करोडसम्मको कागज बनाउने र कागजको आधारमा ऋण तिर्न दबाब दिने गरेको विषयमा लगातार 12 पटकसम्म फलोअप रिपोर्ट प्रसारण गरेका थियौँ। परदेशीलाई प्रहरीले 2076 भदौ 15 गते गाउँ नजिकैबाट पक्राउ गरी अहिले कारवाही चलाएको छ। अहिले उनी कारागार चलाउनु भएका छन्। सर्लाहीकै गोडिता नगरपालिका 11 सिसौटियाका ठागा राई र सोही नगरपालिका वडा नम्बर 9 बकैनियाका रामेश्वर राईले ऋण लिएको रकम ब्याजसहित फिर्ता गरिसक्दा पनि 200 जना भन्दा बढी मानिसको जग्गा फिर्ता नगरेको विषयलाई हामीले कार्यक्रममा प्रसारण गरेका थियौँ। हामीले उक्त विषयलाई कार्यक्रममा देखाएपछि पक्राउ पर्ने डरले दुवैजना फरार छन्। रौतहट चन्द्रपुर नगरपालिकाकी मेलमिलापकर्ता चिना श्रेष्ठ सोही नगरपालिकाकी नम्रता श्रेष्ठले मिटर ब्याजमा पैसा दिने र ब्ल्याङ्क चेक लिएर मनलाग्दी रकम भरी ब्ल्याकमेल गर्ने विषयमा हामीले प्रसारण गरेपछि चिना श्रेष्ठलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। रौतहटका शेख कदिरका छोरालाई अस्ट्रेलिया पठाउनका लागि भन्दै 10 लाख रुपियाँ दिएर करोडौंको जग्गा हडप्ने रौतहट गरुडा नगरपालिकामा कार्यरत IT officer Bhupnarayan Yadav र समाजवादी पार्टीका राष्ट्रिय परिषद सदस्य जयनाथ यादव बारे कार्यक्रममा प्रसारण गरेपछि भूपनारायण श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ भने यादव फरार छन्। उदयपुरको कटारी नगरपालिका वडा नम्बर 5 की सुत्केरी चमेली तामाङको दयनीय अवस्थाको रिपोर्ट प्रसारण भएपछि उनलाई धेरै निकायले आर्थिक तथा विभिन्न सामग्री र खाद्यान्न सहयोग गरेका थिए।
उदयपुरको कटारी नगरपालिकाकै नगरपालिकाले निर्माण गरेको 3 करोड भन्दा माथि लगानी गरिएको भवन 3 वर्षदेखि प्रयोगविहीन रहेको रिपोर्ट कार्यक्रममा प्रसारण गरिएको थियो। अहिले नगरपालिकायुक्त भवनलाई प्रयोगमा ल्याउँदै महिला विकास, कृषि, पशु, मनोसामाजिक परामर्श केन्द्र, रोजगार सेवा केन्द्र, नगर प्रहरी शाखा, प्राविधिक शाखा सञ्चालनमा ल्याएको छ। उदयपुरकै सदरमुकाम गाईघाट स्थित जिल्ला अस्पताल रेफरल सेन्टरमा परिणत हुँदा पनि सामान्य प्रसुति सेवा समेत नपाउने अवस्थाको रिपोर्ट कार्यक्रममा प्रसारण भएपछि अहिले सुधार भएको छ। हाल सुधार पश्चात 112 जनाको प्रसुति शल्यक्रिया समेत यही अस्पतालमा भएको छ।
हामीले कञ्चनपुरकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा सुरुका दिनदेखि नै निरन्तर रिपोर्टिङ गऱ्यौँ। हामीले कञ्चनपुर पुगेर स्थलगत रिपोर्टिङ समेत गऱ्यौँ, कञ्चनपुरबाटै कार्यक्रम प्रसारण पनि गऱ्यौँ। यो घटनामा प्रहरी अहिले दोषी नजिक पुगेको देखिन्छ। केही दिन अघि मात्रै प्रहरी प्रधान कार्यालयले निर्मला प्रकरणमा तत्कालीन घटनाको अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई दोषी देखाई कार्यान्वयन गरिएको एआइजी धीरु बस्नेतको प्रतिवेदन गलत भएको भन्दै उक्त प्रतिवेदन खारेज गरेको छ। यो सँगै नेपाल प्रहरीले तत्कालीन समयमा कञ्चनपुरमा भएको आन्दोलन समेत आन्दोलन रोक्न प्रहरीलाई नै दोषी बनाएको थियो। दोषी को हो लगभग सबैले थाहा पाइसकेको छन्, अनुमान गरिसकेको भनिएको छ। तर पनि पत्रकार र केही अधिकारकर्मी भनिएका व्यक्ति अझै पनि यो केसमा राजनीति गरिरहेको कुरा बताइरहेका छन्। हामीले एउटा फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र सुरुका दिनहरूमा हल्लै हल्लाले धेरै कुरालाई निर्क्योल गर्यो। त्यसका पछाडि हामीले पनि केही गलत रिपोर्टिङहरू गऱ्यौँ र हामीले कार्यक्रममा यस अगाडि त्यसको आत्मालोचना गरी पनि सकेका छौँ। तर आफूलाई भ्रम परेका विषयमा भ्रम थाहा पाइसकेपछि पनि त्यही भ्रममा अडिरहनु वाञ्छनीय हुँदैन। उस्तै परे आफ्नै विरुद्ध पनि बोल्ने आवाज र साहस चाहिन्छ भन्ने कुरा हामीले यस अगाडि पनि भनिरहेका छौँ र यसलाई निरन्तरता दिन चाहन्छौँ। एउटा सानो रिपोर्ट प्रस्तुत गर्छु र त्यसपछि म आज स्टुडियोमा उपस्थित हुनुभएकी निर्मला पन्तकी आमा दुर्गादेवी पन्तसँगको कुराकानीलाई अगाडि बढाउँछु। म यस विषयसँग सम्बन्धित एउटा छोटो रिपोर्ट पहिला यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाघामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 18 महिना भयो, तर दोषी अहिलेसम्म पत्ता लागेको छैन। यो घटना सम्भवतः इतिहासमा नै धेरै ट्विस्ट एन्ड टर्न आएको विषय हो। प्रहरीको अनुसन्धानमा बलात्कार र हत्या स्वीकार गरेका दिलीप सिंह विष्ट डीएनए नमिलेकै कारण छुटे। निर्मलाको न्यायको लागि मात्र होइन, उक्त समयमा दिलीप सिंह विष्ट निर्दोष हुन् भनेर समेत आन्दोलन भयो। पछि अनुसन्धानमा खटिएका प्रहरी अधिकारीकै विरुद्ध आन्दोलन मात्रै भएन, तत्कालीन एआइजी ध्रुव बस्नेतले हल्ला र रेका भरमा बनाएको प्रतिवेदनले एसपी दिल्लीराज विष्ट सहित एक प्रहरी बर्खास्तीमा परे भने केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अंगुर जीसी सहित 6 प्रहरी निलम्बनमा परे। निर्मलाका हत्यारा खोज्नुभन्दा घटनालाई ट्विस्ट एन्ड टर्न भएर अनुसन्धान अधिकारीले कञ्चनपुर जिल्ला अदालतमा अहिले मुद्दा झेलिरहेका छन्। प्रहरीले दोषी भनी सार्वजनिक गरेका दिलीप सिंह विष्टले प्रहरी अघि मात्र होइन, सरकारी वकिलकै अघि अपराध स्वीकार गरेका थिए। यति मात्र होइन, पत्रकार उमेश श्रेष्ठसँग पनि उनले गल्ती स्वीकार गरेको भिडियो छ भने गाउँकै चिया पसलमा समेत उनले निर्मलालाई आफूले बलात्कार गरी हत्या गरेको स्वीकार गरेका छन्। यी सबै भिडियो हेरिसकेपछि र उल्टाखाममा दिलीप सिंह विष्टले देखाउने व्यवहारले निर्मला पन्तकी आमा दुर्गादेवी पन्तले दिलीप सिंह विष्टमाथि नै किटानी जाहेर दिएकी छिन्। जाहेर दिएको महिनौ भइसक्दा पनि प्रहरीले दिलीप सिंह विष्टलाई पक्राउ गरेको छैन। बरु पत्रकार खेम भण्डारीले दुर्गा पन्तलाई लक्षित गरी पैसामा बेचेकी आमा भन्दै निकृष्ट आरोप लगाउँदै फेसबुकमा पोस्ट मात्रै गरेनन्, आफ्नो पत्रिकाको मुख्य समाचार समेत बनाए। गृह मन्त्रालयले बनाएको विज्ञ टोलीले यो घटनामा डीएनए का आधारमा दोषी किटान गर्न नसक्ने भएकाले ह्युमन इन्टेलिजेन्सीका आधारमा अनुसन्धान गर्नुपर्ने भनिसकेको छ भने प्रहरीले गलत अनुसन्धान गरेको भनी प्रतिवेदन दिने तत्कालीन एआइजी ध्रुव बस्नेतको प्रतिवेदन समेत प्रहरी प्रधान कार्यालयले बनाएको अर्को टोलीले गलत देखाउँदै कार्यान्वयन नगर्न सुझाव दिएको छ। पहिले नै दोस्रो बिहे गरी श्रीमान अलग्गिएपछि दुःख सुख तीन छोरीको भविष्य सुन्दर बनाउन लागेकी दुर्गादेवी पन्तमाथि छोरी गुमाउनुको पीडा आमाले बाहेक कसैले अनुभूति गर्न सक्दैन। त्यसमाथि दोषी किटान गरी जाहेरी दिएको व्यक्ति पक्राउ नपर्नु, छोरीको न्यायका लागि लडिरहेका छौँ भन्नेहरूले नै सधैँ घटनालाई तोडमोड गर्नु, आफूमाथि निकृष्ट आरोप लगाउनुले दुर्गादेवीलाई पीडामाथि पीडा थपिरहेको छ। उनको एउटै मात्र धोका छोरीको बलात्कार र हत्या गरेको अपराधीले सजाय पाओस् भन्ने मात्रै छ।
दर्शक महानुभावहरू, यतिखेर आजको यस 500 श्रृङ्खलाको अवसर पारेर हामीसँग आफ्ना केही भावनाहरू साट्न, आफ्ना केही कुराहरू गर्नको निमित्त दुर्गादेवी पन्त स्टुडियोमा आउनुभएको छ। नमस्कार, म यहाँलाई स्वागत गर्न चाहन्छु। म बुझ्दछु एउटी आमालाई के बितिरहेको छ भन्ने कुरा र यसका जवाब दिँदा दिँदा तपाईँ थकित पनि हुनुहुन्छ, तपाईँको आँखामा अनुहारमा त्यो थकान पनि छ। यति लामो समय भइसकेको छ, जवाफ केही पाउनु भएको छैन। के आशा छ तपाईँलाई अब यतिखेर आउँदाखेरि, के आशामा तपाईँ रहिरहनु भएको छ, के होला भन्ठान्नु भएको छ यो मुद्दालाई लिएर, के छ तपाईँको मानसपटलमा, के चलिरहन्छ?
अहिलेसम्म आशा थियो, तर 1.5 वर्षभन्दा पनि बढी भइसक्यो। अब चाहिँ आशा मरिसकेको छ। तर पहिला त म भ्रममा थिएँ, पीडा पनि धेरै थियो, कानुनको विषयमा पनि मलाई थाहा थिएन। छोरीको यत्रो हत्या भयो, बलात्कार भयो, बदनाम भयो, लाज भयो, उसको नाङ्गो शरीर देशभरि गयो भन्ने पीडामा पीडा हुन्थ्यो मलाई। त्यो कानुन विषय थाहा थिएन र सबै गाउँले अधिकारकर्मी सबैले निर्मलाको न्यायको लागि आवाज उठाइरहनु भएको थियो, आशा लागिरहन्थ्यो। तर आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै अहिले 1.5 वर्ष बितिसक्यो। 1.5 वर्षभन्दा पनि बढी भइसक्यो, 2 वर्ष भयो, 19 महिना उनीहरू यहाँ आएको भयो। अब चाहिँ आशा छैन, छ कसरी भनौँ। तर पहिला त भ्रममा थिएँ, तर त्यो दिलीप बिष्ट होइन सबैले भने हुनाले मलाई पनि होइन नहुन सक्छ, यी प्रमाण जुटाएको भने सुनेर मैले पनि हुनसक्छ, मलाई के थाहा, हामी त कानुन विषय थाहै छैन भन्ने लागेको थियो। तर पछि उसको भिडियो देखेँ मैले, उसका घरकाले भनेको पनि देखेँ, उसका घरकै आफ्नै भाउजूहरू पनि, भाउजूका छोरीहरू पीडामा पीडित भएर बसेका रहेछन्। तर माइत मैले आफ्नो छोरी पनि माइत राखेँ भन्ने सुने र उसले भनेका भिडियोहरू र भनेका अनुसार घटनास्थलका प्रमाणहरू जुटेका देखिए। र त्यसपछि भने मलाई पक्कै पनि यो अब होइन भन्ने चाहिँ यो मेरो लागि पाप हो। तर अरूले जतासुकै जे भने पनि तर छोरीको लागि एक आमाले मेरो पालेको कुनै अर्थ छैन, तर यो गलत रहेछ भन्ने पछि मलाई लाग्यो र यो हुनसक्छ भन्ने मैले आवाज उठाएँ।
पहिला सुरुमा धेरैले हामीलाई पनि धेरै भ्रम पर्यो, मैले यसको आत्मआलोचना पनि धेरै पटक गरेको छु, धेरै मानिसलाई भ्रम पर्यो र अहिले पहिला परेका भ्रमहरू बिस्तारै बिस्तारै चिरिँदैछन्, विभिन्न प्रमाणहरू देखिँदै आएका छन्।
र
तपाईँलाई सबैभन्दा बढी जसमाथि अहिले तपाईँलाई लागेको छ र तपाईँले किटानी जाहेरी पनि दिनुभयो प्रहरीमा दिलीप सिंह बिष्टमाथि, के के कुराहरूले गर्दा तपाईँलाई लाग्छ कि दिलीप सिंह बिष्ट दोषी होला भन्ने कुरा के के कुराले गर्दा लाग्छ?
सबै कुराहरू मिलिराखेका छन्। उसले भनेका साइकल मेरो बिग्रेकै थियो, मैले बिग्रेर त्यो साइकल बिग्रेर मैले भित्र कोठामा फालेको थिएँ, अर्को साइकल बनाएर म सामान ल्याउन जान्थेँ। छोरी त्यो साइकल बिग्रिया छ, अहिले हामीसँग पैसा छैन, जति बेला होला उही बेला बनाउला, म दुइटै साइकल बनाउन सक्दैन भनेर मैले त्यो त्यतिकै राखेको थिएँ। र त्यो म आउँदा चाहिँ उसले रोशनीले चटपटे खाएको हुनाले त्यो मैले पनि उधारो नदिनु छोरी भनेको थिएँ र मम्मी रिसाउँछ भन्ने पनि उसलाई लाग्यो होला, त्यो ल्याउन गई साथीसँग होमवर्क भनेर गया रहेछ। तर जाँदा जाँदै पनि उसको चैन खुसेको रहेछ, हात काला थियो भनेको थियो, तर बिग्रेकै साइकल थियो, नखुस्ने त कुरै भएन, खुस्केकै रहेछ। आउँदा पनि खुस्क्यो भनेको छन् दिलीप बिष्टले, खुस्किएको थियो मैले बनाएँ भनेको छ। ऊ जाँदा खुस्ने आउँदा खुस्ने, ऊ बिग्रेकै थियो, खुसेरै मैले फालेको थिएँ, एक एक मिनटमा खुस्न थाल्यो न त्यो साइकल।
त्यो कुरा उसले भनेको मिल्यो, उसले भनेको मिल्यो।
हजुर उसले भनेको मिल्यो र उसले भनेर जहाँ जुन ठाउँमा उसले साइकल बिग्रिएको थियो भनेको छ त्यहाँदेखि तल फाल्ने ठाउँ उसले भने जहाँ किताब फालिएका थिए सिधै त्यहाँ फाल्ने ठाउँ छ, त्यो पछि त्योभन्दा तल साइकल बिचमा पानीमा फालेको थियो, त्योभन्दा स्याट्टै तल फाल्ने त्यो पनि घटनास्थल मिलेको छ। त्यो किताब मिलाएको हो कि त्यहाँ त्यो साइकल तल फाल्ने बेला त्यो खस्या हो, त्यो त घटनास्थल नै देखिया छ। त्यहाँबाट जबरजस्ती मैले ऊ लगेँ, मम्मी मम्मी भन्दै थिएँ, बुबु लगाएर लगेँ भन्दैछ उसले, मम्मी मम्मी भन्थे रुँदै थिए। अनि मैले पारी लगेँ अनि के के भन्नु त्यस्तै त्यो घटना गराएँ भन्छ। अनि मम्मी भन्ने शब्द त ऊ त केही कुरा पनि काहीँ दिदीबहिनीको पनि भनाभन केही भयो भने ए मम्मी भन्थे कि उसले भने त्यस्तो जबरजस्ती उसो त्यो रावणले जबरजस्ती त्यो दिलीप बिष्ट त्यो कस्तो छ नि देख्नै डर लाग्दो छ, त्यसले जबरजस्ती पारी नै लान थाल्यो भने त उसले मम्मी नभन्ने त कुरै छैन, तर भन्या छ। तर साइकल बनाइदिए भन्या थियो र मैले बनाइदिएँ भन्छ। बनाइदिन्छु भनेपछि साइकल नाइ भन्न निर्मलाले सकेन, किनकि बुढो मान्छे केटा भए ऊ डराउँथे, केटा देख्यो भने ऊ पक्कै डराउँथे।
बजे सरहको मान्छे थियो, बाजे भन्न जस्तो फुलेको बुढो जस्तै, तर यसले पनि यस्तो गर्ला भन्ने उसलाई के थाहा थियो र? अँ भन्यो होला उसको विश्वासमा, तर उसले जबरजस्ती पारी लगेर पारी उसले लग्यो भने छ। त्यहाँ एउटा सानो पाइला र एउटा ठुलो पाइला थियो भन्ने पनि त्यहाँ केही व्यक्तिहरूको त्यहाँ पहिल्यै नै थियो। पछि अब एउटा गयो दोस्रो गयो, त्यो जाँदा जाँदै त्यो प्रमाण मेटियो होला नि त्यहाँ। मलाई त कानुन विषय कुनै थाहा थिएन र अब म जस्तै कुरा अरू पनि गाउँले महिलाहरूले जुन आवाज उठाए उहाँलाई पनि थाहा नभए आउन सक्छ, मलाई पनि थाहा थिएन।
के कस्तो माया तपाईँलाई केही प्रभाव पार्न खोजे अथवा यो होइन यसो गर्नुहोस् अथवा तपाईँ यो कुरा नबोल्नुहोस्, यो बोल्नुहोस्, यसो भन्नुहोस्, यसो नभन्नुहोस्, यो भन्दा ठिक हुन्छ, यो नभन्दा ठिक हुन्छ भनेर त्यस्तो किसिमको नाम कसैको लिनु पर्दैन, तर एउटा आमा भइसकेपछि तपाईँले भनौँ न आफ्नो भावना त कहीँ त पोख्नु पर्यो नि।
त्यो
त्यो भावना कसैको नाम लिनु जरुरी छैन, नलिदिनु होला, कुनै व्यक्तिलाई दोष लगाउनका लागि हामीले यो प्रश्न तपाईँलाई सोधेको होइन। तर तपाईँलाई भ्रममा पार्ने अथवा तपाईँलाई हामीले भनेकै जसरी बोल्नु भनेर त्यस्ता प्रयासहरू भए कि भएनन्? नाम नलिनु जरुरी छैन।
प्रयासहरू त अब उहाँहरूले जानेर भने या नजानेर भने या म जस्तै नबुझेर हो भनेपछि अधिकारकर्मी भएका छन्, सिनियर पत्रकार छन्, केही पत्रकार धेरैलाई म दोष दिँदैन, तर खेम भण्डारीजीले चाहिँ मेरो लागि एकदमै कलङ्क, मेरो लागि धेरै मन दुखाए र केही अधिकारकर्मीले पनि धेरै मन दुखाए, अझै पनि मलाई धेरै दुःख लाग्छ। तर उहाँहरूकै भनेकोमा म लागेको हुँ, तर उहाँले लाग्नुहुन्थ्यो भने त मैले त अहिले त ए पहिला हामीले बुझेनौँ र भ्रममा पऱ्यौँ, बम दिदीबहिनीहरूले यसरी नभन्ने शब्दहरू पहेँलो गई कहाँ गई भनेर त्यो कडा जवाफ दिए, तर किन दिए भन्ने मैले भएको कुरा मात्रै भने हुँ। तर पछि चाहिँ उसले भनेका भिडियोहरू देखेँ, उसले गरेको, तर उसको दिलीप विष्टलाई नै देखेँ त्यो अपराध गर्ने जस्तो छैन भन्ने, पहिला त एकदम सोझो छ भनेको थियो, तर त्यो त्यस्तो मान्छे रहेछ, सबै उसका नियतहरू बुझियो। पछि त मैले त्यो हुन सक्दैन भन्न त मैले सक्दै सकेन, तर त्यसलाई हुन सक्छ भनेपछि चाहिँ अधिकारकर्मीहरूले हुँदै होइन, यसलाई पैसा खाएर भनी कलङ्किनी आमाको नाममा एउटा गु खायो समेत भने, तर यस्ता कुराहरू पनि मैले भोग्नु पर्यो। तर अपराधी चाहिँ अहिले मलाई त्यही हो लाग्छ, त्यही हो भनेर मैले सबै प्रमाणहरू त्यसमा देखेर नै मैले जाहेरी दिएँ।
निर्मलाको सबभन्दा बढी के कुरा तपाईँलाई सम्झना आउँछ?
सम्झनाहरू सबै कुराहरू आउँछ उसको, कुनै अब त्यो सम्झना म भनेर साध्य छैन। घरमा बस्दा कुन कुराको सम्झना आउँदैन र बाहिरभित्र
अनि त्यो किटानी जाहेरीको हो,
पढाइ, साथी उसका आफ्नो काममा पनि ऊ सबै गर्थे, व्यवहारमा पनि थिए, कोही मान्छे मेरा साथीहरू आयो भने पनि सबैलाई सम्मान दिन्थे। र सम्झना त मेरो बारम्बार आउँछ, आएर के गर्नु। तर मैले अहिले अपराधीलाई कारबाही होस् भनेर अहिले 19 महिनापछि पनि भनेपछि पनि मेरो छोरी चाहिँ आउँदैन, जुन मैले भोग्नु पर्यो भोगिहालेँ, उसको संसार छुट्यो। छोरी भनेर एउटा धर्म सोचेर त बसेको थिएँ, तर ती छोरीहरूमध्ये पनि सबभन्दा धेरै गुण भएकी छोरी पनि छैन। तर त्यो त मैले भोगेँ नै भोगेँ। तर हामीलाई चाहिँ दुईवटा छोरी अझै छन्, ती छोरीहरूको आधार भनेर मैले बाध्य भएर बाँच्नु पर्यो, खानु पर्यो र हिँड्नु पर्यो। काम पनि मलाई एउटा ज्यालादारी भए पनि मलाई काम दिनुहोस्, ती छोरीहरूलाई हेर्छु भनेर म अहिले त्यहाँ लागेँ भने पनि यो अपराधीलाई कारबाही नभएका कारणले मलाई डर त्रास नै हुन थाल्यो र त्यही बाटो त्यही हिँड्न थाल्यो। र छोरी पनि स्कुल जान्छे, आफू पनि जान्छु, अर्की जेठी छोरी, कान्छी छोरी, र मनमा एकदमै त्रासहरू खेलिरहन थाल्यो।
अरू छोरी दुईटी छोरीको तपाईँलाई अझै पनि पिर छ।
र यो अपराधीलाई कारबाही नभयो भने फेरि पनि के पो हुन्छ र त्यो अपराधीले घटना त्यसैले पनि अर्की छोरीलाई मलाई केही गर्न सकेन भनेर गर्न सक्छ, तर त्यसलाई कारबाही भएन भने अरू कुनै जोसुकै अपराधी पनि उसको पनि मनोबल बढ्छ र फेरि अर्को अपराधी उब्जिन्छ भन्ने मलाई यो त्रास भइरहेको छ।
अब यो तपाईँले दिनुभएको किटानी जाहेरी छ, त्यो किटानी जाहेरीमा के भयो कसो भयो भनेर फेरि सोधखोज गर्ने भ्याउनु भएको छ कि छैन, गर्नुभएको छ कि छैन? किनभने किटानी जाहेरी दिएको त लगभग 3 महिना नाग्यो होला।
3 महिना लाग्यो। अपराधी अब हामी गर्छौँ, प्रमाण जुटाउँछौँ भन्नुभएछ। प्रमाणहरू उसले भनेअनुसार सबै जुटिराखेका छन्, तर यो कारबाही किन भइराखेका छैन र किन गरिराखेका छैनन्, यो मलाई अब केही बुझ्नै सक्दैन। मेरो लागि कोही मेरो शत्रु होइन। प्रधानमन्त्री, राष्ट्रपति र जनता र पत्रकार मिडियाहरू सबैले निर्मला न्याय लागि सहयोग गरिदिनु होला। तर मैले जाहेरी दिएको धेरै भयो, भदौ 22 गते दिया हुँ, तर अहिले त फागुन लागिसक्यो।
भएको छैन। हस्, अन्य थप कुराहरू पनि गर्छौँ हामी केही बेरमा र धेरै कुराहरू आज तपाईँबाट जान्ने कुरा गर्छौँ र सम्बन्धित निकायले तपाईँको आवाज सबभन्दा बढी सुनोस् भन्ने उद्देश्यका लागि आज हामीले कार्यक्रमको 500 एपिसोडमा तपाईँलाई उहाँदेखि दुःख दिएर निमन्त्रणा गरेका छौँ।
तर
तपाईँका कुराहरू केही बेरपछि फेरि पनि अझ सुन्नेछौँ। सम्बन्धित निकाय आजको कार्यक्रम सम्भवतः हामी आशा गर्दछौँ देशका जिम्मेवार निकायहरूले पक्कै पनि सुन्नुहुनेछ र प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालयका सम्बद्ध अधिकारीहरू, गृह मन्त्रालयसँग सम्बद्ध अधिकारीहरूले विशेष गरेर यो कार्यक्रम सुन्ने प्रयास पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी अन्य विषयहरू सहित प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज हामी कार्यक्रमको 500 श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। विभिन्न अतिथिहरू हुनुहुन्छ। ब्रेक अगाडि मैले निर्मला पन्तकी आमा दुर्गादेवी पन्तसँग कुराकानी गरिरहेको थिएँ। केही थप प्रश्नहरू म फेरि जोड्न चाहन्छु, त्यसपछि अर्को विषयमा जान्छु म। यसअगाडि पनि काठमाडौँ आउँदा अथवा त्यस बेलामा तपाईँको फोन नै न्यायका लागि जुन आवाज उठाउन तपाईँ आउनुहुँदा तपाईँको फोन नै पनि कब्जामा लिइएको थियो भन्ने हामीलाई जानकारी आयो। बताउन चाहनुहुन्छ कसले फोन तपाईँको कब्जामा लियो, के कारणले लियो, केही भन्न मन छ तपाईँलाई?
काठमाडौँ आउँदा फोन, काठमाडौँ आउँदा होइन, दिलीप विष्ट जुन बेला सार्वजनिक हुन तयार थिए र यो अपराधी हामीले खोज्यौँ भनेर ती प्रहरीहरू मेरो घरमा गएका थिए र त्यो हुनसक्छ भन्ने बेला केही अधिकारकर्मीहरूले चाहिँ हुँदै हुँदै सक्दैन, तपाईँलाई खतरा छ, तर त्यो मोबाइल चाहिँ अहिले मलाई दिनुहोस् भनेर शारदा अधिकारकर्मी दिदीले चाहिँ मेरो फोन एक दिन उहाँले चाहिँ राख्नुभएको थियो र फेरि अर्को दिन पनि उहाँसँगै रह्यो र त्योभन्दा अर्को दिन चाहिँ मैले ल्याएँ।
शारदा चन्द, त्यो बेलामा चाहिँ तपाईँलाई दिलीपमाथि नै शङ्का थियो त्यो बेलामा सुरुमा,
र हुनसक्छ मलाई थाहा छैन, उसले भनेको छ र साइकल होइन भन्ने अवस्थामा म थिएन र सबैको आवाज हुनै सक्दैन, यो हुनै सक्दैन र तपाईँ जान्नुहुन्न, तपाईँलाई कानुन विषय थाहा छैन, तर यो तपाईँलाई अप्ठ्यारो हुन्छ, तर त्यो मोबाइल मलाई दिनुहुन्छ भने तपाईँ मलाई दिनुहोस्, तपाईँलाई अप्ठ्यारो हुन्छ भन्नुभयो।
तर होइन भन्ने अवस्थामा हुनुहुन्न थियो।
मैले पनि अब मलाई के थाहा हुन्छ र भनेर उहाँको विश्वासमा उहाँलाई नै दिइदिएँ। त्यो भयो
तर त्यो मोबाइल त लिनुपर्ने त केही अवस्थै थिएन। त्यसपछि तपाईँको अरू कसैसँग उहाँहरूले चाहेका मानिस बाहेक कसैसँग कन्ट्याक्ट भएन, कुराकानी हुन पाएन।
त्यो कुरा। अब मोबाइल त्यो दिन चाहिँ त्यहीँ थियो, अब 2 दिनपछि चाहिँ मैसँग आइहाल्यो र पछि
त्यो फोन किन लिइएको भन्ठान्नुहुन्छ अहिले तपाईँ यसो बुझ्दाखेरि? किन तपाईँको फोन लिनुसँग त के सम्बन्ध छ र?
त्यो उहाँलाई नै थाहा होला किन लिइएको, मलाई के थाहा हुन्छ, मलाई कानुन विषय थाहै नै थिएन, अहिले थाहा भयो।
हजुर।
तर यो दिलीप अहिले चाहिँ उसका सबै नियतहरू, उसका प्रमाणहरू जुटेको देखेर मैले त्यही हो भन्ने लाग्यो मलाई। तर यो उति बेला चाहिँ किन रहेछ, तर त्यो उहाँलाई थाहा नभएर त नहुन सक्ने, तर उहाँले दिलीप विष्टलाई बचाउनको लागि हो कि खेम भण्डारीजीले मलाई पनि कलङ्किनी आमा भन्नुभयो, तर उहाँको सालो भएर हो कि, तर त्यो चाहिँ म किन भयो यस्तो। तर अहिले चाहिँ म धेरै पीडामा परेँ। तर मैले दिलीप विष्टसँगको मेरो कुनै दुश्मनी छैन, मेरो रिसिबी छैन, मैले उसलाई पहिला पनि चिनेको थिएन र अहिले पनि उसँग त्यो व्यक्तिगत रिसिबीले होइन, तर उसले भनेका प्रमाणहरू जुट्याका छन्, उसले भनेको छ, तर जसको हातबाट मेरो छोरीको हत्या भएको छ त्यसलाई चाहिँ अपराधी नभनेर मैले अरूलाई कसरी भन्ने, तर यो चाहिँ मेरो लागि अपराध हो।
अनि त्यतिखेर तपाईँले प्रहरी विरुद्ध पनि उजुरी दिनुभयो त्यो बेलामा, त्यो तपाईँले आफैले सोचेर दिनुभएको हो कि अथवा त्यसमा पनि कसैको तपाईँलाई दिनुपर्छ भने?
उजुरी दिनु, मुद्दा हाल्नु, यो मलाई मुद्दा विषय मलाई कुनै थाहा पनि थिएन र यहाँ काठमाडौँ आउने कहाँको क्याब संस्थाको के छ मलाई के थाहा थियो र, तर उहाँले नै यसरी मिल्छ, अपराधी नै यसरी मिल्छ, उहाँसँग सल्लाह लिनुपर्छ भनेर नै अधिकारकर्मीहरूसँग नै आएर म यहाँ आएँ।
र उहाँ हजुर हो हजुर उहाँहरूले नै त्यो
जुन अनुसन्धान अधिकारीहरू हुनुहुन्थ्यो नि, त्यसका विरुद्ध त उजुरी गर्नुभयो नि, त्यो बुझेर तपाईँले बुझेर गर्नुभएको हो कि अथवा तपाईँलाई
मैले बुझेर गरे होइन, उहाँहरूले यो उजुरी दियो भने अपराधी मिल्छ उहाँहरूले बताउँछन् भन्नुभयो। यदि अपराधी मिल्छ भने अपराधी मिल्नु नै ठुलो कुरा हो भन्नुभएको थियो उहाँले। र त्यो मिल्नु हामी पनि त त्यहीको लागि आवाज उठाइराखेका छौँ, मेरो त देश छोरीको हत्या नै भएको छ भने अब ठिकै छ भन्ने मलाई लाग्यो।
हो
पछि चाहिँ त्यो उजुरीमा पनि गलत लेखिया देखियो, तर केही शब्दहरू जसरी म जगदीश भट्टको घरमै गएको थिएन, यस्ता यस्ता नभएकै शब्दहरू त्यहाँ लेखिए र त्यो गलत चाहिँ मैले दुर्गादेवी नाम चाहिँ मेरो भयो, तर त्यहाँ चाहिँ मैले नभनेका र नगरेका चाहिँ त्यहाँ भए, त्यो उजुरीमा भए।
त्यो उजुरीमा भएका शब्दहरूमा हो।
तर दुर्गादेवी नै गलत छ भने तपाईँ गलतको पछि लागेर मलाई किन यस्तो गलत बनाउनुहुन्छ, त्यो चाहिँ सुधार दिनु भनी मैले भनेको थिएँ, त्यो धरनामै बसेको बेला भनेको थिएँ। तर दुर्गाजी तपाईँ चिन्ता नगर्नु, हामीले भनिसक्यौँ सुधारिसक्यौँ भने पछि मैले त्यहाँ जिपुर्का गएर फोटोकपी मागेर हेर्दा चाहिँ त्यो जस्ता त्यस्तै थियो, त्यो सुधारिया पनि थिएन। अनि मैले यो गलत हो भन्ने लाग्यो, तर मैले सुधारेँ।
दर्शक महानुभावहरू, यो मुद्दा धेरै गिजोलिएको छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ र धेरैले आत्मालोचना गर्नुपर्ने अवस्थामा पुगेको छ र प्रहरी नजिक पुगेको छ, अनुसन्धानलाई अन्तिम रूप दिन पुगेको छ। तर अझै पनि केही मानिसहरू भिआइपी भिभिआइपी हत्यारा बलात्कारीहरूलाई लुकाउन खोज्यो भनेर घटनालाई मोड्न खोजेको कुरा तपाईँ हामीले देख्दै सुन्दै हेर्दै आइरहेका छौँ। अब ह्युमन इन्टेलिजेन्सबाट बाहेक अरू कुनै प्रक्रियाबाट यो घटना सुल्झिन सक्दैन भन्ने कुरा चौतर्फी आइसक्दा पनि निर्णयमा पुग्न नसक्नु साँच्चै नै दुःखद छ। यस विषयमा केही छुटेका प्रश्नहरू हामी केही बेरपछि गर्नेछौँ र अब आजको अर्को विषयसम्म लिएर जान्छु र तपाईँलाई हाम्रो पात्रोमा गएको ताली वा गालीको भोटिङ पोलमा सहभागी हुनुहोला, लाइभ भोट गर्नुहोला। हामीले एउटा प्रश्न सोधेका छौँ, त्यसका लागि तपाईँ कुनै पनि समय हाम्रो अर्को कार्यक्रम प्रस्तुतभन्दा अगाडिसम्म यो भोटिङ पोल चल्नेछ, तपाईँले आफ्नो मत राख्न सक्नुहुनेछ। त्यो जनताको मतलाई हामी आगामी कार्यक्रममा त्यसको निर्णय, त्यसको रिजल्ट सुनाउनेछौँ। हामीले एक शिशु जन्मिएको 2 महिनामै उनको कलेजोमा समस्या भएको, कलेजो प्रत्यारोपण गर्नु परेको विषय कार्यक्रममा प्रसारण गऱ्यौँ। शिक्षण अस्पतालका चिकित्सकहरूले नसकेपछि उनको कलेजो प्रत्यारोपण गर्न भारत लगियो। शिवांश अवस्थी र उनका बुवाहरूलाई उनको बुवाले आफ्नो कलेजो दिए, तर त्यसका लागि नेपाल सरकारले केही डकुमेन्टहरू समयमा उपलब्ध गराउन सकेन जुन आवश्यकता परेको थियो। सरकारले यस्तो अवस्थामा पनि ढिलासुस्ती गर्न र लापरवाही गर्न छोडेन। हामीले एउटा सानो फलोअप रिपोर्ट यहाँ समक्ष प्रस्तुत गरेका छौँ। त्यसपछि हामी उनका बुवासँग कुराकानी गर्नेछौँ जो आज हामीसँग स्टुडियोमा उपस्थित रहनुभएको छ। हामी उहाँसँग महेश अवस्थी हामीसँग स्टुडियोमा हुनुहुन्छ। यो रिपोर्ट छोटो देखाउँछौँ अनि त्यससँग सम्बन्धित रहेर हामी महेश अवस्थीसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
बैतडीका शिवांश अवस्थी जन्मिएको 2 महिनामा कलेजो खराब भएपछि जीवन मरणको अवस्थामा पुगेका थिए, तर उनलाई बाबु महेश अवस्थीले कलेजोको टुक्रा दिएर पुनर्जीवन दिए। यो विषयमा हामीले महेश अवस्थीलाई भारतको चेन्नई स्थित कलेजो प्रत्यारोपण गरिरहेको अस्पतालबाटै लाइभ रिपोर्टिङ गरेका थियौँ। अहिले महेश अस्पतालबाट डिस्चार्ज भएका छन् भने शिवांश अस्पतालको नर्मल वार्डमै छन्। बैतडीको सामान्य आर्थिक अवस्था भएका महेशको छोराको उपचारका क्रममा 1 करोडभन्दा बढी खर्च भएको छ। एकातिर छोराले नयाँ जीवन पाएकोमा हर्षित हुँदै गाउँ जाने चाह छ, तर अर्कातिर ऋण दिएका साहुले फोन र म्यासेजमा बारम्बार पैसा मागिरहन थालेपछि अहिले गाउँ फर्किने आँट पलाएको छैन उनलाई।
आफ्नो भर्खरै जन्मेको छोरालाई आफ्नो कलेजो, आफ्नो मुटुको टुक्रालाई आफ्नो कलेजोको टुक्रा दिने बाबु महेश अवस्थी यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ। महेशजी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
जुन अवस्थामा तपाईँ गुज्रिरहनु भएको छ र हामी अझै पनि शिशुको अवस्था कस्तो छ हामीले भर्खरै रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ र विशेष गरेर तपाईँले त्यतिखेर सामाजिक सञ्जालमा आह्वान गर्नुभएको, सेयर गरिदिनु होला भनेर भन्नुभएको कुरा धेरै दर्शकले हामीलाई पठाउनु भयो र हामीलाई थाहा भयो, यहाँसम्म पुर्याइदिनु होला, हाम्रो कार्यक्रमसम्म मसम्म पुर्याइदिनु होला भनेर तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको त्यो पोस्ट हामी कहाँ आइपुग्यो र हामीले तत्काल तपाईँलाई सम्पर्क गरी यस विषयमा कुराकानी गऱ्यौँ।
धन्यवाद।
विशेष गरेर समयमा कागजपत्र उपलब्ध, केही अरू होइन, समयमा कागजपत्र उपलब्ध गराइदिएको भए यो अवस्था हुने थिएन भनेर तपाईँले गुहार्नुभयो। बताउनुहोस् न के भइरहेको छ, कस्तो थियो त्यतिखेर, कस्तो अवस्थामा तपाईँले हामीलाई सम्झनुभयो अनि त्यसमा त्यो सँगसँगै शिवांशको स्वास्थ्य कस्तो छ सबै कुरा बताइदिनुहोस् न।
म यो 500 एपिसोडको उपलक्ष्यमा म न्यूज 24 को यो सिधा कुरासँग जनतासँगको कुरामा म धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण टिमलाई। मैले त्यति बेला चाहिँ सिधा कुरा जनतासँगको टिमलाई सम्झनुको एउटै मात्रै कारण थियो। म यति पीडामा थिएँ कि म त्यो अवस्थामा कि त डिप्रेसनमा जाने कि त आत्महत्या गर्नु बाहेक अरूको कुनै विकल्प थिएन। अनि त्यति बेला चाहिँ म नेपाल सरकार म नेपाली हुँ र मेरो नेपाल सरकारसँग गयो भनेपछि र मैले प्रक्रिया चाल्यो भनेपछि म पक्कै पनि त्यहाँ न्याय पाउँदैन। अहिले मैले प्र्याक्टिकली गएर अनि मैले व्यवहारमा उतारेर पनि त्यो हेरेको छु। सम्बन्धित निकायलाई सबैलाई चाहिँ फाइलहरू बुझाएको छु, स्वास्थ्य मन्त्रालयमा प्रधानमन्त्रीलाई चिठी लेखेँ त्यही बेडबाट होइन। सबै कुरा गर्दाखेरि पनि अहिले मलाई कुनै रिस्पोन्स छैन। तर मलाई त्यति बेला चाहिँ 13 दिनमा आइसियुमा मैले आफैले कलेजो दिएर चाहिँ 13 दिनबाट मैले बाहिर आउँदाखेरि रवि लामिछाने मात्रै मेरो एउटा समाधानको उपाय हो भन्ने मलाई चाहिँ फिल भइसकेपछि मैले तपाईँलाई लेटर लेखेको हो। त्यो लेटर लेख्दाखेरि तपाईँको आधा घन्टामा मलाई फोन आयो होइन। मलाई चाहिँ धेरै जसोले चाहिँ म पहिलादेखि तपाईँलाई सपोर्ट गरिरहेको भएर यो चाहिँ कार्यक्रममै आएर मैले भन्नु पाउँदा मेरो अहोभाग्य पनि हो। मैले पहिलादेखि यो कुरा भन्न चाहन्थेँ तपाईँलाई, म पहिल्यैदेखि सबै कार्यक्रम हेरिराख्ने, तपाईँको चाहिँ फलो गरिराख्ने र धेरै स्ट्याटसहरू तपाईँको बारेमा हाल्ने भएर धेरैले मलाई तपाईँले धेरै अन्धभक्त भएरै सपोर्ट गर्नु भन्नुहुन्थ्यो। सायद म तपाईँलाई यसरी मेरै बारेमा तपाईँलाई रिपोर्ट बनाइदिनुहोस् भनेर मैले रिक्वेस्ट गर्नु पर्ला भन्ने म सोचेको पनि थिएन। त्यो घटनाले चाहिँ मसँग त्यो मोड ल्याइदियो। तर मैले त्यो आश आएर मात्रै म अब चाहिँ 1 करोड ऋणमा डुबिसकेँ, मैले आफैले कलेजो दिएर म अब बेडमा सुतिरहेको छु। मैले आधार भनेको एउटा म उहाँसँगबाट मैले सपोर्ट पाएँ भनेपछि मात्रै म उठ्न सक्छु, म अगाडि बढ्न सक्छु भनेरै तपाईँसँग म त्यो लेटर लेखेको हो। त्यो लेख्ने बित्तिकै आधा घन्टामा धेरै सेयर भइसकेको थियो र तपाईँको आधा घन्टामै रिस्पोन्स आउनुले पनि म के विश्वस्त भयो भने अहिलेसम्म मैले त्यो फाइल बुझाएको छु, न रिस्पोन्स छ मलाई कुनै, न कुनै रिप्लाई आएको छ, न मलाई कुनै सहयोग मिलेको छ भने आधा घन्टामा तपाईँको फोन आएर त्यही कार्यक्रमले पनि अहिलेसम्म पनि मलाई आफन्तहरूले के सपोर्ट गरिराख्नु भएको छ र त्यो चाहिँ विश्वास झन् पलाएर आएको त्यति बेला।
हजुर, अहिले शिवांशको स्वास्थ्य कस्तो छ? तपाईँलाई पनि हुन त रेस्ट गर्नुपर्ने हुन्छ, कति 5-6 महिना त तपाईँले पनि।
6 महिना जति मलाई रेस्ट गर्नु भनेको छ अनि 45 दिनको बेड रेस्ट सकेर म लगत्तै यहाँ हो। अहिले पनि मैले 1 किलो 2 किलोको भन्दा माथि पनि चाहिँ वेटहरू उठाउन मिल्दैन।
हजुर,
म स्पेसली रूपमै मिडिया रिक्वेस्ट गर्छु भनेरै म अहिले यहाँ हो। म 2-3 दिनमा चेन्नई नै फर्किन्छु, म रेस्टमै नै बस्नुपर्ने भनेको छ खासमा।
के कमजोरी भयो यहाँका चिकित्सकहरूले, के चिजलाई कमजोरी गरेर यो अवस्था आयो? किनभने यो अवस्था सृजना नहुन पनि सक्थ्यो। के कस्तो कमजोरीहरू भए उपचारका सिलसिलामा?
मलाई अब त्यहाँ चेन्नई गइसकेपछि डक्टरले 3 दिनमा भनेको थियो, त्यहाँ पुगेको एडमिट गरेको 3 दिनमा के भनेको थियो भने तपाईँ यदि अहिले ढिला आउनुभयो होइन, त्यो ढिला आएको कारणले गर्दाखेरि हामीले औषधिले चाहिँ उपचार गर्ने सम्भावना 5% 10% अझै पनि छ र यो पर चाहिँ विश्वासिलो चाहिँ अब रहेन। किनकि यदि चाहिँ तपाईँले 1-1.5 महिना जुन चाहिँ हस्पिटलमा बसेर आउनुभयो त्यो बेला हामीले सुरुमा पाएको भएपछि हामी औषधिले पनि राम्रो हुने सम्भावना बढी थियो होइन। मेडिकलको हिसाबले 100 चाहिँ नभए पनि 75 भन्दा माथि चाहिँ औषधिले उपचार हुने अवस्था थियो। तर अहिले चाहिँ ढिलो भइसकेको कारणले हामीले उपचार गर्न चाहिँ 5% मात्रै छ, हामीलाई एक हप्ता टाइम दिनुहोस् भनेर उहाँले भन्दाखेरि मलाई यहाँ चाहिँ उहाँहरूले फेरि टिचिङमा के भने मैले हरेक दिन चाहिँ त्यो ग्यालरीमा मेरो चाहिँ वाइफ, मेरो श्रीमती अपरेसन गरेर बच्चा पाउँदा अपरेसन गरेर त्यो ग्यालरीमा चाहिँ कार्पेट लगाएर सुतेको 1 महिनासम्म खुट्टा सुन्निएको छ। त्यो अवस्थामा उहाँहरूलाई मैले सोद्धाखेरि उहाँहरूले भन्नुभयो कि ठिक छ, के छैन, नर्मल छ, भोलि ठिक हुन्छ, पर्सि ठिक हुन्छ भन्नुभयो। मेरो प्रश्न के मात्रै हो भने यदि त्यो अवस्थामा तपाईँहरूले चाहिँ यो हो, यो चाहिँ अवस्था रोग यो हो भन्न पनि पत्ता लगाउन सक्नु भएन, जानुस् पनि भन्न सक्नु भएन, एउटा त्यो खेलवाड हो कि होइन तपाईँहरूले नै बुझ्ने कुरा हो। त्यो खेलवाड यदि भइदिएको भएपछि न मेरो कलेजो काट्नु पर्थ्यो, न त्यत्रो लगानी लगाउनु पर्थ्यो। अनि त्योभन्दा चाहिँ औषधिले यदि राम्रो भइदिएको भए मलाई त्यति ठुलो समस्या आउने थिएन।
आज कस्तो किसिमको आर्थिक चपेटामा तपाईँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ? र आज हामी तपाईँलाई पनि अपिल गर्न भन्छौँ, तपाईँलाई सहयोगको आवश्यकता छ, हामीलाई थाहा छ र हामी पनि तपाईँको त्यो अपिलमा हामी त्यसलाई सहयोग गर्नका लागि हामी पनि त्यसमा थप्न चाहन्छौँ। त्यो अपिललाई हामी पनि हाम्रो तर्फबाट पनि आम दर्शक महानुभावहरूलाई अपिल गर्न चाहन्छौँ। कस्तो अवस्थामा तपाईँ गुज्रिरहनु भएको छ र अब के आवश्यक पर्दछ भन्नुहोस् न।
म एउटा सामान्य घर परिवारबाट चाहिँ उठेको मान्छे हो। म एउटा अहिलेसम्म मैले देखेकै भने पनि आमा बुवा दाइ भाइलाई उपचार गर्दाखेरि 50,000 1 लाखभन्दा बढीको उपचार अहिलेसम्म गरेको थिएन।
अब त्यो चाहिँ मैले एउटा सामान्य चाहिँ गाउँमा रोजगार गर्दाखेरि अथवा चाहिँ मैले सामान्य एउटा धन्दा गर्दाखेरि मैले 1 करोडको ऋण तिर्नुपर्ने, त्यो ब्याज तिर्नुपर्ने अवस्थामा मेरो चाहिँ त्यो इन्कम पनि पुग्दैन होइन। कम्तीमा 1 करोडको तिर्दाखेरि ब्याङ्किङ ब्याज पनि 1 लाखभन्दा माथि हुन आउँछ भने म न त्यो चाहिँ मेरो इन्कमले भ्याउँछ न मेरो घर परिवारले भ्याउँछ भने अहिले म एउटा कुरा के मात्रै हजुरहरू मार्फत आह्वान गर्न चाहन्छु भने म योभन्दा पछिको लाइफलाई पनि जिउन चाहन्छु। मैले त्यसरी चाहिँ आफ्नो कलेजो दिएर बचाएको छोरालाई अझै उसको भविष्य खोज्न चाहन्छु होइन। मेरो आशा अहिले चाहिँ वार्डमा छ, अहिले वार्ड हस्पिटलकै वार्डमा भएर के पहिलाको भन्दा पलाएको छ त्यो छोराको भविष्य र मैले के अझै गर्नको लागि तपाईँहरूको साथ सहयोगको लागि म अपेक्षा गर्न चाहन्छु। तपाईँहरूको साथले गर्दाखेरि अहिले पनि मेरो आफन्तहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। अझै पनि मैले चाहिँ तपाईँहरूको साथ पायो भनेपछि म जीवनमा होइन, म आफूले दिएको कलेजो अनि आफ्नो कलेजोको टुक्रालाई म अझै त्यो चाहिँ एउटा उचाइमा पुगाउन सक्छौँ र मेरो कारणले गर्दाखेरि मैले भोगेको घटनाले गर्दाखेरि नेपालीहरूले मेरोबाट केही चाहिँ सहुलियत उहाँहरूलाई पनि ए यसरी चाहिँ कलेजो दिँदो रहेछ, कलेजो यति छोटो उमेरमा दिएर पनि बाँच्न सकिँदो रहेछ अनि यति सङ्घर्षबाट पनि मान्छे बुझिँदो रहेछ भनेर उहाँहरूले पनि के मबाट सहयोग होस् मेरो कारणले गर्दाखेरि नेपालीहरूलाई भन्न चाहन्छु। र म आफन्त सम्पूर्ण आफन्तहरूलाई तपाईँहरूको ऋणी म सधैँ रहनेछु र तपाईँहरूले उठाउनु भयो, तपाईँहरूले मलाई साथ दिनुभयो भनेपछि म अरू के दिन नसके पनि मेरो लाइफमा तपाईँहरूको चाहिँ लिस्ट म सधैँभरि दर्ज गरेर हरेक स्टेपमा त्यो लिस्टलाई म कहिले हटाउन सक्ने पनि छैन, चाहने पनि छैन। यो स्टेजमा म सम्पूर्णलाई हात जोडेर दसौँलाको बिन्ती गरेर मलाई कम्तीमा चाहिँ साथ दिइराख्नु भएको छ र अझै पनि मेरो साथ दिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु।
दर्शक महानुभावहरू, शिवांश अवस्थी एक सानो बालक, धेरै गर्नु छ, धेरै सपनाहरू छन्, विशेष गरेर महेश अवस्थीजीको, जसलाई उहाँले आफ्नो कलेजो दिनुभएको छ र यो अवस्थामा उहाँ धेरै ठुलो आर्थिक चपेटामा पर्नुभएको छ। सहयोगी सङ्घ संस्थाहरू, मन भएका विभिन्न आम सर्वसाधारणहरूले साथ दिनुभयो भने उहाँ आफ्ना सपनाहरू पुरा गर्न सक्षम हुनुहुनेछ। हामी यस कार्यक्रम मार्फत विभिन्न च्यारिटी अर्गनाइजेसनहरू संसारभरि रहनुभएको छ, उहाँहरूलाई यसबारेमा बुझ्न र केही मद्दत गर्न, हातेमालो गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र अहिलेलाई बेला भएको छ अर्को ब्रेकको, ब्रेकपछि अन्य विविध विषय लिएर हामी आउँछौँ। हामीसँग यस्तै विभिन्न विषयका फलोअपहरू छन्, यस्ता धेरै मानिसहरू हामीसँग स्टुडियोमा रहनुभएको छ जसको जीवनमा हामीले काहीँ न काहीँ कतै न कतै स्पर्श गर्ने सौभाग्य पायौँ र उहाँको जीवनको, उहाँको दुःखको, उहाँको त्यो मुस्किल समयको सहयात्री हुने अवसर पाएका छौँ। ती व्यक्तिहरूसँगको कुराकानी अझ जारी रहनेछ। अहिलेलाई यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु म। कार्यक्रममा हामीले नेपाल प्रहरीले गाडीलाई ठक्कर दिएर गम्भीर घाइते भएकी रोशना रामुदामुका विषयमा कार्यक्रम प्रसारण गरेका थियौँ र गम्भीर घाइते भएकी उनलाई ट्रमा सेन्टर हुँदै नर्विक अस्पतालमा उपचारका लागि राखिएको थियो। लाखौँ खर्च हुने भएपछि प्रहरीले उनको उपचारको पैसा नतिर्ने भनिएको थियो। कसले पैसा तिर्ने भन्ने विषयको अत्यन्त ठुलो अन्यल थियो र हामीले रिपोर्टिङ गरे पश्चात उनको उपचारमा केही सहजता भएको महसुस हामीले गऱ्यौँ अथवा त्यसपछि के भयो, कसैले उनको उपचारको पैसा तिरेको जानकारी पनि आयो। तर अस्पतालको खर्चले मात्र त्यति ठुलो गम्भीर दुर्घटनामा घाइते भएकी रोशना रामुदामीलाई कहाँ पुग्थ्यो र आजीवन नभुल्ने चोट अझै पनि लिएर रोशना बाँचिरहेकी छिन्। आज स्टुडियोमा रोशना उपस्थित भइरहँदा हिजो अस्पतालको शैय्यामा उनलाई भेट्न जाँदाको अवस्था र आज उनलाई देख्दा यो फरक आकाश जमिनको छ, तर पनि आज पनि रुन चाहँदा पनि रोशनाको आँखाबाट आँसु नै निस्कँदैन। लगायतका विभिन्न समस्यासँग रोशना जुधिरहेकी छिन्। एउटा छोटो रिपोर्ट प्रस्तुत गर्छु, त्यसपछि रोशना रामुदामुसँग कुराकानी गर्नेछु। यो रिपोर्ट हेर्नुहोस्।
रोशनी रामुदामु गम्भीर सडक दुर्घटनाकी एक शिकार भएकी पात्र हुन्। नेपाल प्रहरीको गाडीले ठक्कर दिएर रोशनीको टाउको, पिठ्यौँ, कम्मर, खुट्टामा गम्भीर चोट लागेको थियो।
प्रहरीको गाडीले ठक्कर दिएर घाइते भएकी उनको राष्ट्रिय ट्रमा सेन्टर हुँदै लामो समय नर्भिक अस्पतालमा उपचार गराएकी थिइन्। उनले आफू घाइते हुँदा पनि सार्वजनिक यातायात र सरकारी सवारी साधनको ठक्करबाट घाइते भएकाहरूका लागि गाडीसँग सम्बन्धित व्यक्ति र संस्थाले नै उपचार खर्च बेहोर्नुपर्छ भनेर जोरदार आवाज उठाएकी थिइन्। उनको यही आवाजलाई बलियो बनाउन हामी अस्पतालको शैय्यामा नै पुगेर रिपोर्टिङ गरेका थियौँ। पहिले उपचार खर्च बेहोर्नबाट भागिरहेको नेपाल प्रहरीले हामीले निरन्तर रिपोर्टिङ गरेपछि भने अस्पतालको खर्च बेहोरेको थियो। आधिकारिक रूपमा नदेखाए पनि पहिले डिस्चार्ज गर्न नमानेको अस्पताल प्रशासनले प्रहरी प्रधान कार्यालयमा कुरा भएको भन्दै उनलाई डिस्चार्ज गरेको थियो।
रोशना, तपाईँको आँखाबाट आँसु आउन गाह्रो छ अहिले स्वास्थ्यको कारणले, तर म तपाईँको आँखा रातो देखिरहेको छु।
हजुर।
हिजोको त्यो दिन तपाईँ सम्झिरहनु भएको छ, तपाईँलाई अस्पतालमा भेट्न आएको दिन सम्झिएर मलाई पनि असहज महसुस भएको छ। तर आज तपाईँलाई जुन रूपमा अहिले म देखिरहेको छु, एकदमै धेरै आशा पलाएको छ, यति धेरै खुसी लागेको छ। यो गम्भीर दुर्घटनाबाट तपाईँमा यति धेरै इम्प्रुभमेन्ट आउँछ भन्ने कुरामा साँच्चै नै विश्वास थिएन, तर तपाईँ धेरै इम्प्रुभ गर्नुभएको छ। म तपाईँलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। त्यो तपाईँको Will power हो, त्यो पावर तपाईँले कुराकानी गर्दा देखाउनु भएको थियो र तपाईँलाई सम्झेर, तपाईँलाई खोजेर आज यसकारण पनि स्टुडियोमा ल्याएको कि तपाईँ लाखौँ मान्छेको प्रेरणा हो।
Thank you.
I'm so proud of you Roshana, very very proud of you.
Thank you very much. Thank you. Thanks to your team. हजुरहरूले गर्दाखेरि चाहिँ अब सोचेको थिएन होइन, अब त्यहाँबाट डिस्चार्ज हुन्छ भनेर कस्तो थियो त्यतिखेरको स्थिति मेरो होइन। अब हजुरहरूले यति सपोर्ट गरिदिनु भयो, मेरो लागि यति खटेर काम गर्नुभयो हजुरहरूले होइन, त्यसको लागि एकदमै एकदमै I'm very thankful. धन्यवाद हजुरहरूलाई एकदमै धेरै।
अनि अहिले के के समस्याहरूसँग तपाईँ जुधिरहनु भएको छ बताइदिनुहोस् न। त्यतिखेर त धेरै अप्ठ्यारो थियो होइन, चल्दैन थियो, कति चिज चल्दैन थियो।
हजुर हजुर।
अहिले के कस्तो समस्याहरू छन् तपाईँको स्वास्थ्यमा, त्योपट्टि थाहा पाउन।
अहिले पहिलाभन्दा चाहिँ धेरै राम्रो छ होइन। र अब अहिले चाहिँ कस्तो छ भने अब स्टिल फेस हल्का प्यारालाइज नै छ, राइट साइड।
ए, एउटा कुनै साइड कि सबै?
हजुर हजुर, त्यो हजुर, त्यो यो पहिला त यो पार्टै चल्थेन अनि हजुरलाई भेट्दाखेरि हजुरलाई पनि देख्नुभएको छ नि होइन मेरो।
हजुर, आँखा पनि अलिकति लेजी जस्तो होइन तपाईँले गर्दाखेरि? हो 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 हो, त्यही भएर म त एकदमै सरप्राइज भएँ म त देख्दाखेरि, एकदमै धेरै तपाईँकोमा इम्प्रुभ भएछ, तर धेरै समस्याहरू अझै बाँकी छन्।
हजुर।
अनि त्यतिखेर कसले तिर्ने के गर्ने स्वीकार्न पनि तयार भएको थिएन। प्रहरीको भ्यान त्यसपछि त्यतिकै छोडेर हिँडेको थियो होइन, त्यतिकै छोडेर कति गैर जिम्मेवारीपूर्ण काम भएको थियो।
हजुर हजुर। त्यस कारणले त मिडियाको सपोर्ट चाहियो नि होइन, त्यस कारणले त मैले हजुरलाई सम्झेर फेरि पनि हजुरले अब I'm very thankful, मलाई बोल्नु आइरहेको छैन होइन अहिले है।
हो, it's okay, it's okay Roshana, केही छैन। यो हाम्रो हामी सबैजनाका लागि यो कार्यक्रम बनोस्, सबैको प्लेटफर्म बनोस् भन्ने नै चाहेका हौँ।
हजुर
सो केही छैन, हामीलाई केही पनि छैन, त तपाईँ इम्प्रुभ हुनुभयो त्यो नै हाम्रो लागि गर्वको विषय हो।
हजुर
अनि अब त्यो खर्च पनि एकदमै धेरै आयो र अझै पनि सायद लामो समयसम्म थेरापीदेखि लिएर विभिन्न माध्यमबाट तपाईँ गुज्रिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
यो सबैको व्यवस्थापन कसले जिम्मा लिएको छ? तपाईँ प्रहरीसँग सम्पर्कमा हुनुहुन्छ कि हुँदैन? नेपाल प्रहरीले के के जिम्मेवारी लियो, के के जिम्मेवारी लिएन, सब बताउनुहोस् न आज।
हजुरहरूको थ्रुबाट चाहिँ डिस्चार्ज चाहिँ भयो त्यहाँबाट होइन।
हजुर,
अनि डिस्चार्ज पनि यस्तो अल अफ सडन भयो, हामीलाई जानकारी नभइकन एकैचोटि डिस्चार्ज भयो। तर उहाँहरूले कस्तो के भयो भने डिस्चार्ज पछाडि चाहिँ अब जिम्मा लिने जस्तो नै केही कुरै भएन। त्यस पछाडि चाहिँ सबै ट्रिटमेन्ट खर्च आफै नै गरेको, थेरापीहरू गर्यो।
त्यस पछाडि त्यतिखेरको त कति अस्पतालको कति लाख जति हामीलाई जान, 11 लाख, त्यो कसले तिर्यो पनि थाहा छैन।
हजुर, त्यस पछाडिको 11 लाख जति। हजुर, थाहा छैन।
त्यतिकै तपाईँ अस्पतालले जानुहोस् भन्यो, हामीले अस्पतालसँग नै कुराकानी गऱ्यौँ, थाहा छ नि, पुलिससँग पनि बारम्बार कुरा गऱ्यौँ।
हजुर, हजुर हजुर
मैले तपाईँको पक्षमा त झगडा गरेको छु। मलाई अहिले पनि त्यो स्टुडियोमा, यो स्टुडियो अर्को साइडमा थियो, मलाई एकदमै याद आउँछ।
हजुर हजुर, थाहा छ।
साँच्चै नै चरम अन्याय भएको थियो तपाईँमाथि। एउटा जिम्मेवार निकाय नेपाल प्रहरीको गाडीले ठक्कर दिएर भागेर अनि त्यसका कारणले तपाईँको उपचारको पैसा पनि नदिएर वास्ता नगरेर एकदमै विषम अवस्था थियो।
हजुर
अब बाँकी थेरापीको खर्चका लागि तपाईँले केही पहल गर्नु भएन, तपाईँको त दोषै छैन नि यहाँ त।
हजुर, मेरो त केही दोषै छैन नि, मेरो दोष चाहिँ के थियो र होइन, छैन नि, मेरो त दोष थिएन। अब पछाडिको चाहिँ केही नै कस्तो भयो भने अब बोलाउनु हुन्थ्यो होइन, त्यहाँनिर पुलिस स्टेसनमा बोलाउनु हुन्थ्यो। अब हाम्रो त बाइक पनि थियो नि त होइन, अब दादा मेरो भएको हो नि त एक्सिडेन्ट त, अनि बाइक पनि उहाँहरूले अब अहिलेसम्म पनि हामी त्यो बाइक त लिएको छैनौँ लिन चाहिँ होइन।
हो हो हो,
अब उहाँहरूले के भन्नुभयो भने ठिक छ, हुन्छ, कम्प्रोमाइज फर्स्ट जे कुरामा पनि जहिले जतिचोटि बोलाउनु भयो जतिचोटि गएँ होइन, म काका सबैजना फ्यामिली मेम्बरहरू कतिचोटि धाउनु भयो त्यहाँनिर पुलिस स्टेसन। तर कुरा लास्टमा के टुङ्गिन्थ्यो भन्दाखेरि चाहिँ कम्प्रोमाइज गर्ने अनि सङ्गठन हो कि कहाँबाट आएको पैसा त्यो दिन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि सत्य जाँदाखेरि हामीलाई के सुनाउनुहुन्थ्यो भने पेमेन्ट अझ बाँकी छ, हस्पिटलको पेमेन्ट अझ बाँकी छ भनेर भन्नुहुन्थ्यो। अब पछाडिको ट्रिटमेन्टहरू सबै आफै नै गरिरहेको छ होइन। अब अहिले स्टिल फलोअपहरूमा गइरहनु पर्छ, अनि सबै अहिले आफै नै हो।
अब के भन्न चाहनुहुन्छ नेपाल प्रहरीलाई? अहिले यतिखेर नेतृत्व चेन्ज भएको छ, तपाईँ बिरामी पर्दा जो प्रहरीको प्रमुख हुनुहुन्थ्यो त्यसपछि अर्को प्रमुख र अहिले फेरि अर्को नयाँ प्रमुख आइसक्नु भएको छ, अब केही पहल गर्ने हो?
हजुर, अहिले नयाँ आइसक्यो। म चाहिँ के भन्न चाहन्छु, मैले कुरा उठाएको पनि आफ्नो लागि त लडेँ होइन। यो चाहिँ खासमा मेन चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यस्तो पीडित पक्षलाई चाहिँ त्यसरी नछोडिदिनुहोस् होइन, आफ्नो जिम्मेवारीबाट मुख नफेरिदिनुहोस्।
हो
त्यसरी अब उहाँहरू पुलिस त हाम्रो साथी भनेर एउटा स्लोगनै छ नि, प्रहरी हाम्रो साथी भनेर।
हो, साथीले दुर्घटनामा गाडीमा मान्छेलाई मरणासन्न पारेर साथी त भाग्यो,
हजुर, त्यसरी साथी त्यस्तो त साथी भएन नि त, त्यो त धोकेबाज साथी भयो नि होइन।
त्यस्तो साथी
त्यस्तो चाहिँ नगरिदिनुहोस्, सक्नेले त गर्नु होला, नभए त कतिजना त आफ्नो ज्यान गुमाउनुहुन्छ नि त्यस्तो टाइममा। सक्नेले त अब घरबार बेचेर भए पनि जसरी भए पनि उपचार त गर्नुहुन्छ होइन। अब नसक्नेले त के गर्नुहुन्छ र, त्यो हो। त्यही भएर अब हामीले नेपाल
सक्नेले पनि त आफ्नो गल्ती नै छैन, आफूले केही गरेकै छैन, फेरि कुनै व्यक्तिले गरेर भागेको भए पनि भन्थ्यो।
हजुर हजुर हजुर
राज्य हो प्रहरी त, यो राज्य हो, सरकार हो होइन। प्रहरीबाट तपाईँलाई पूर्ण न्याय पाउनुपर्थ्यो, तपाईँलाई अधुरो न्याय भयो। हामी तपाईँका लागि फेरि लड्ने कोसिस गर्छौँ।
यो हजुर हजुर धन्यवाद, त्यसको लागि धन्यवाद। अर्को चाहिँ म के भन्न चाहन्छु भने होइन, उहाँहरूले जसरी मुख फेरेर उ गर्नुभयो नि त्यस्तो चाहिँ अरूसँग चाहिँ नगरिदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु कि। अनि कस्तो यो समय यस्तो थियो कि जुन सम्झिन चाहिँ एकदमै मलाई मन लाग्दैन कि, त्यो जुन छ नि त्यो बितेको समय त्यो एकदम सम्झिनु मन लाग्दैन, तर बिर्सिन नि सकेको चाहिँ छैन। घाउ चोटले अझ पनि त्यति नै छ।
तबसम्म नबिर्सनु होला जबसम्म तपाईँमाथि पूर्ण न्याय हुँदैन।
हजुर,
हामी तपाईँका लागि फेरि पहल गर्ने कोसिस गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यसका लागि अस्पतालको खर्च 11-12 लाख आएको थियो। हामीले आवाज उठाएपछि त्यो खर्च रोशनाको परिवारको जिम्मेवारीभित्र त परेन, तर त्यसपछिका खर्चहरू बेकारमा यो परिवारमाथि लादिएको छ। त्यो चरम अन्याय हो र प्रहरी सङ्गठनले गरेको, राज्यले गरेको गल्तीमा नागरिकले दुःख पाउनु, नागरिकको पैसा खर्च हुनु अन्याय हो। यस्तो अन्याय राज्यले आफ्ना नागरिक विरुद्ध गर्न सक्दैन, यो सम्भव छैन, यो हुन सक्दैन। त्यसकारणले कृपया रोशनाको परिवारलाई, रोशनालाई जुन क्षति भएको छ त्यो क्षति कसैले पनि पुरा गर्न सक्दैन। जुन अवस्थामा उहाँ गुज्रिरहनु भएको छ, जुन शारीरिक अवस्थामा रोशना गुज्रिरहनु भएको छ, त्यो क्षति कसैले पूर्ति गर्न सक्दैन। तर त्यसका माथि अन टप अफ that आर्थिक भार त्यही परिवारलाई जसलाई गाडीले हानेर भागेर गयो नेपाल प्रहरीको, साँच्चै नै यो एउटा अन्याय भयो। ड्युटीमा रहेको प्रहरीको गाडीले आम नागरिकलाई ठक्कर दिएर गयो अनि भाग्यो, त्यो जिम्मेवारी लिएन। अस्पताल आफै पीडित गए, अस्पतालको केही जिम्मेवारी लिएन। कार्यक्रममा प्रसारण गरिसकेपछि कहाँ कसले के शर्तमा तिर्यो, कति तिर्ने भन्यो केही थाहा छैन र अगाडिका बाटोहरू के हुने हुन् केही थाहा छैन। यो अन्याय सही छैन र हामी अझै पनि यसका विरुद्ध आफ्ना आवाजहरू बुलन्द गर्ने वचनबद्धता म रोशनाको अगाडि गर्न चाहन्छु। अनि एउटा अर्को कुरा भन्न चाहन्छु Roshna, you are a true fighter, hats off to you, salute.
हजुर हजुर, thank you, thank you, धन्यवाद, धन्यवाद।
अर्को पटक भेट्दा अझ बढी तपाईँलाई इम्प्रुभ भएको हेर्न पाइयोस्, हामीलाई त्यसमा अत्यन्त खुसी लाग्नेछ।
हस्, धन्यवाद। म एकदमै आभारी छु होइन हजुरहरूको। हजुरहरूले अब यत्रो लङ टाइम पछि पनि मलाई सम्झेर यसरी बोलाउनुहुन्छ भनेर मैले सोचेको नै थिइनँ होइन।
सधैँ सम्झिन्छौँ हामी।
हजुर, यस्तो फलोअप हजुरहरूको न्यूज 24 चाहिँ यस्तो फलोअप गरिरहनुहुन्छ, त्यसमा चाहिँ जस पीडित पक्षले, भिक्टिमहरूले पनि न्याय पाउनको लागि चाहिँ एउटा ढोका खुलेको हुन्छ कि। त्यसको हजुरहरू सबैलाई जति पनि हुनुहुन्छ, हजुरहरू मात्र नभएर अब कति धेरै सपोर्टर्सहरू थियो नि होइन, त्यतिखेर मैले चिन्ने नचिन्ने कतिजना हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छु म।
Thank you so much.
Thank you.
अर्को एउटा ब्रेक लिन गइरहेका छौँ दर्शक महानुभावहरू। आजको कार्यक्रम विशेष एपिसोड हो, लगभग 2 घन्टाभन्दा लामो कार्यक्रम प्रसारण हुन्छ र त्यसपछि अन्य विषयहरूसहित हामी प्रस्तुत हुन चाहन्छौँ। यहाँहरू कहीँ नजानुहोला, विभिन्न अन्य हामीले फलोअप गरेका र फलोअप गर्नुपर्ने विषयहरू बाँकी नै छन्।
अहिलेलाई समय भएको छ ब्रेकको। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, कार्यक्रमको 500औं श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका विभिन्न रिपोर्टहरूको फलोअप सहित र केही सफल भएका रिपोर्टहरूबारे पनि आज जानकारी यहाँहरूलाई गराइरहेका छौँ। र आजको यो मेगा एपिसोड साबिकको कार्यक्रमभन्दा हामीले थप विषयहरू राखेर लामो एपिसोड तपाईँहरूका लागि तयार पारिरहेका छौँ। हामी अहिले न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। स्टुडियोमा भएका अतिथिहरूसँग कुराकानी गर्दै रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। मोरङको रङ्गेलीमा सञ्चालित विराट पोल्ट्री फार्मले गरेको प्रदूषणका कारण त्यस क्षेत्रका स्थानीयहरूले घरमा बस्नै नसक्ने अवस्था सिर्जना भएको हामीलाई जानकारी गराएका थिए र यस विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। स्थानीयहरूले जति विरोध र आन्दोलन गर्दा पनि पोल्ट्री फार्म न बन्द भयो न व्यवस्थित नै भयो। दुर्गन्ध र झिँगाका कारण त्यस क्षेत्रमा महामारी आउन सक्ने बारे हामीले निरन्तर रिपोर्ट गरेपछि अहिले यो पोल्ट्री फार्म बन्द भएको छ। यस सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र हामी त्यसपछि यससँग सम्बन्धित रहनु भएकी मोरङ रङ्गेलीकी इन्दिरा उप्रेतीसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो छोटो रिपोर्ट हेर्नुहोस्।
मोरङको रङ्गेलीमा सञ्चालित विराट पोल्ट्री प्रणालीको प्रदूषणको कारण त्यस क्षेत्रका स्थानीयले शास्ति भोगिरहेको सम्बन्धी हामीले बारम्बार रिपोर्टिङ गर्यौं। गाउँभरि झिङ्गा आतंकबाट स्थानीय आजित थिए। उनीहरूले पोल्ट्री फार्म स्थानान्तरणको माग गरिरहेका थिए। हामीले उनीहरूले उठाएको विषयमा पटक पटक रिपोर्टिङ गर्दै फार्म सञ्चालकसँग मात्र होइन, जिल्ला स्थित अधिकारी र मन्त्रालयसम्म झकझकाएका थियौँ। अन्ततः अहिले विराट पोल्ट्री फार्म स्थानान्तरण भएको छ भने गाउँ स्वच्छ र शान्त भएको छ। उनीहरू नै भन्छन् त्यो समय नर्क जस्तै भएको गाउँ अहिले स्वर्ग जस्तै भएको छ।
झिँगाले गर्दा नास्ता कसैले पनि नखाने, अहिले सफा छ, पहिलेभन्दा राम्रो व्यापार चलिरहेछ।
धेरै शान्त आनन्द, स्वास्थ्यको दृष्टिकोणले हरेक दृष्टिकोणले आनन्द भइरहेछ। सर्वप्रथम त न्यूज 24 लगायत पनि रवि लामिछानेज्यूको कार्यक्रम सिधा कुरा जनतासँगमा आन्दोलनको श्रेय सबैभन्दा पहिले उहाँलाई दिन चाहन्छु।
विराट पोल्ट्री प्रणालीले बस्तीको बीचमा 30 बिघामा कुखुरा फार्म व्यवस्थित नगर्दा तत्कालीन 4 गाविसका हजारौं मानिसहरू पीडित भएका थिए।
दर्शक महानुभावहरू, एउटा फर्मले गर्दा स्थानीयमा फैलिएको एउटा त्रास र रोगको डर जुन अवस्थामा थियो त्यो हट्दा हामीले पाएका केही स्याबासीलाई हामी ग्रहण गर्न चाहन्छौँ। कृपया अन्यथा नलिनुहोला। र यस विषयमा थप कुराकानी गर्ने यतिखेर स्टुडियोमै हुनुहुन्छ मोरङ रङ्गेलीकी इन्दिरा उप्रेतीजी। इन्दिराजी, जुन अवस्था थियो त्यहाँ र तपाईँहरूले लामो आन्दोलन समेत गर्नुभयो होइन, र अनसन समेत बस्ने अवस्था पुगेको थियो होइन, धेरै किसिमको तनावको अवस्था थियो। त्यो अवस्था र अहिलेको अवस्थालाई यसो दाँजी हेर्नुहोस्, के कस्तो भयो, त्यतिखेरको समय कस्तो थियो, हाम्रो तपाईँहरूको होस्टेमा हामीले गरेको हैँसीले कतिको प्रभाव पर्यो, एकपल्ट बताइदिनुहोस् न। यो त ठुलो युद्ध जिते जस्तो थियो नि तपाईँहरूलाई होइन?
हजुर हजुर, पक्कै पनि रविजी, हाम्रो यो कार्यक्रम पनि सुरुवाती अवस्थामै थियो।
हजुर, हो
सिधा कुरा त्यस्तै 15-20 एपिसोडमा मात्रै चल्दै थियो र हामी चाहिँ अब बेसहारा भएको थियौँ त्यतिखेर।
हो,
त्यही अवस्थामा हाम्रो भाइहरूलाई चाहिँ हामीले पठाएका थियौँ यहाँ स्टुडियोमा। अब वर्ल्ड रेकर्ड होल्डर, एकदम सत्य न्यायको पक्षमा लड्ने, भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा लड्ने, एकदम न्यायिक हुनुहुन्छ रवि लामिछाने भन्ने सुन्नमा आयो हैन। अनि अब हाम्रो पक्षमा चाहिँ हामी पावरलेस थियौँ त्यतिखेर।
हजुर,
अनि त्यस अवस्थामा हामीले भाइहरूलाई पठायौँ। त्यो अवस्थामा हामी यही कार्यालयमा एउटा पीडा बोकेर आएका थियौँ भने आज खुसी सेयर गर्न 500 एपिसोड सफलतापूर्वक पुरा भएको अवसरमा शुभकामनासहित हाम्रो खुसीलाई यहाँ सेयर गर्न पाउँदाखेरि एकदम गौरवान्वित भएका छौँ।
हो,
र लामो समयको युद्ध भयो, त्यसमा म अलिकति केही भन्न सक्छु।
प्लिज भन्नुहोस् न, भन्नुहोस् न कस्तो रह्यो तपाईँ आज त्यही नै, किनभने धेरै अगाडिको रिपोर्ट, तपाईँको विषय त सुरु सुरुका दिनहरूमा कार्यक्रम नहेर्ने दर्शकहरूले लगभग बिर्सिन आँट्नु भएको होला, तर हामीले बिर्सेका छैनौँ।
हजुर हजुर हजुर,
हाम्रा सफलताका केही कथाहरू आज सुनाउँछौँ नै सुनाउँछौँ भनेर पनि तपाईँसँग हामीले आज यो कुराकानी गर्न खोजेका हौँ।
वास्तवमा हजुरहरूले हामीलाई जति सहयोग गर्नुभयो त्यो सहयोग बापत धन्यवाद दिन चाहिँ हामी जुन दिन युद्ध हाम्रो आन्दोलन सकिएर सहमतिमा पुगेर एग्रिमेन्ट भयो त्यसै दिन पनि म लाइभमा हजुरहरूलाई धन्यवाद दिन चाहन्थेँ, तर त्यतिखेर समय म्यानेज हुन सकेन यहाँ।
हजुर हो,
अनि त्यस पछाडि जब 2 वर्षको एग्रिमेन्ट थियो, अहिले भन्छु म अलिकति डिटेलमा, 2 वर्षको एग्रिमेन्ट पुरा भएको अवस्था हामीले चाहिँ विजय उत्सव कार्यक्रम अनि फर्म स्थानान्तरणको कार्यक्रम, घोषणाको कार्यक्रम पनि गऱ्यौँ।
हस् हस्, ए हजुर,
त्यतिखेर पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्थेँ लाइभमै, तर त्यतिखेर पनि हुन सकेन। यहाँ कार्यक्रमको प्याक भएर पनि टाइम हजुरहरूबाटै म्यानेज हुन सकेन।
हो
मैले युवराज भाइसँग पनि कुरा गरिराखेँ, म न्युजै बनाउँछु भनेर भन्नुभयो, टाइम म्यानेजै हुन सकेन यहाँ।
हो,
अनि यो अधुरै अधुरै हामीलाई पनि सिधा कुरालाई चाहिँ धन्यवाद दिन बाँकी छ भनेर हामीलाई पनि एउटा खड्किराखेको थियो।
हजुर
अनि अब अहिले के अरे युवराज भाइसँग चाहिँ के अरे दिपकजीसँग पनि सम्पर्कमै थिएँ म।
हजुर,
अहिले सम्पर्कमा हुँदा हुँदै यो सुअवसरमा हजुरहरूलाई कार्यालयमै आएर धन्यवाद दिन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र अलिकति ब्याकग्राउन्ड म थोरै जोड्न चाहन्छु। 69 सालमा स्थापना भएको फर्म लगभग 30 बिघामा स्थापना भएको छ। त्यसमा चाहिँ 3 करोड 80 लाख अधिकृत पुँजीमा स्थापना भएको थियो त्यो फर्म। र स्थापना भएको लगभग 6 महिनादेखि नै गाउँमा असर सुरु भयो। अनि अब सुरु सुरुमा त यसले कसरी हामी सामान्य अवस्था होला, अब यसले चाहिँ राम्रो म्यानेज गर्यो भनेदेखि यो असरलाई चाहिँ कम होला भन्ने भएर सामान्य रूपमा जाने, कुरा गर्ने होइन, मौखिक सहमति हुने अनि हुन्छ सुधार गर्छु भन्ने हुँदै हुँदै अब त्यो मौखिक कुरामा मात्रै रह्यो, म्यानेजमेन्टमा सुधार भएन। पछि गएर चाहिँ हामी लगभग 69 सालमा सुरु भएको बार बार यसरी गुनासो गर्न जाँदाखेरि कुरा मात्रै सुन्ने, काम चाहिँ नगर्ने, एकदम व्यवस्थापनमा चाहिँ नेग्लिजेन्सी गर्ने होइन, हुँदै हुँदै 73 सालमा आइपुगेपछि अब गाउँ समाजमा यति यस्तो प्रदूषण भयो त्यो अब भनेर साध्य नै छैन। अब खाना पकाउन नसकिने, खान नसकिने, सब्जीहरू तयार गर्न नसकिने, गाईबस्तुको पुरा जिउमा किलो किलो झिँगाहरू हुने, त्यो अब त्यो भोगेको कुरालाई मुखले व्याख्या गर्नै सकिँदैन, त्यस्तो अवस्था भयो।
हो, एकदमै एकदमै दयनीय अवस्था थियो। हो हो हो
त्यस पछाडि 73 साल असारतिर चाहिँ गाउँ समाजका अब निकै समूहमा चाहिँ अब फर्ममा अब थोरै जाँदाखेरि टेर्नु भएन फर्म पक्षबाट भनेर अनि जानुभएछ भाइहरू, अब गाउँ समाज सबै जानुभएछ, म थिइनँ त्यतिखेर। अनि गएपछि अब त्यो अरू बेला चाहिँ एकजना मान्छे हजुरहरू पत्रकारहरू कोही जानुभयो भने पनि इन्ट्री गर्नै दिइँदैन, त्यहाँ गेटै खोलिँदैन, इन्ट्री गर्न दिँदैन।
हो,
इन्ट्री गर्दा पनि त्यहाँ प्रवेश गरिसकेपछि स्प्रे गर्ने, कुखुरालाई रोग लाग्छ र के लाग्छ र गर्ने। त्यस दिन गएपछि चाहिँ सायद अब एमडीसँग कुरा गर्नलाई त्यो समूह गएको थियो। अनि एमडी आउनुहुन्छ असारको बेला 10 बजीदेखि बसेको जनसमूह होइन, 10 बजीदेखि आउनुहुन्छ भन्दा भन्दै अब 3-4 बजिसक्यो, आउनु भएन अरे। अब त्यतिखेर योजना रहेछ क्या र यिनीहरूलाई चाहिँ अब 2-4 जनालाई चाहिँ थानको लगाएपछि यिनीहरू चुप लाग्छन् भनेर अनि गेट खोलिदिएको रहेछ, प्रहरीकै रोबरमा गेट खोलिदिएको रहेछ पुरै होइन। अब 150 जना भित्र पसेर अब मतलब के भन्ने, अब त्यहाँको म्यानेजमेन्टलाई चाहिँ भन्नुभएछ होइन, झिकाउनु, एमडीलाई झिकाउनु, हामी कुरा गर्छौँ आज यो फर्म यसरी व्यवस्थित गर्ने हो कि अथवा चाहिँ हामीले केही गर्नुपर्छ भनेर झिकाउँदाखेरि आउनुहुन्छ आउनुहुन्छ भन्दा 3-4 बजिसकेपछि अब इन्सपेक्टर त्यहाँ आउनुभएछ होइन, पुरै प्रहरीहरूको सङ्ख्यामा इन्सपेक्टरले लिएर आउनुभएछ र पुरा एकैचोटि लाठीचार्ज गर्नुभएछ हजुर जनतामाथि।
आउनुभयो हो तपाईँहरूमाथि,
अनि जसको हजुर अब हामीलाई त्यो अवस्था देखेर त्यतिखेर अपाङ्गलाई पनि 10-15 जना प्रहरीहरूले कुटेको छ, खुट्टा भाँचिएकाहरूलाई पनि, महिला प्रहरी थिएनन्, महिलाहरूलाई पनि चोट पटक पुरै लाग्ने गरी कुटेको छ।
जसको संरक्षण गर्नु पर्थ्यो, जसको सुन्नु पर्थ्यो, जसलाई सुरक्षा दिनु पर्थ्यो।
अनि यतिसम्म कि लगभग 800 मिटर जति, लगभग 1 किलोमिटर भनौँ, त्यतिसम्म खेदी खेदी घर घरमा प्रवेश गरी गरी यस्तो गरेर कुटेको छ कि त्यतिखेर अघि बहिनीले भन्नुभयो प्रहरी हाम्रो साथी हाम्रो जुन अब नारा त छ नारै छ, तर त्यतिखेर चाहिँ प्रहरी चाहिँ पावरफुल व्यक्तिहरूको र पैसावालाको मात्रै हो भन्ने महसुस भयो। किनभने देखिरहेको छ त्यत्रो प्रदूषण फैलेको, त्यत्रो आक्रान्त भएको समाज देखिरहेको छ, बाटो हिँड्दा पनि गनाइरहेको छ भने अब तिनै जनतामाथि दिउँसोभरि बसेर छन्। अब एमडी आउनुको सर अब त्यस पछाडि प्रहरीहरूले चाहिँ अब कुट्यो पिट्यो होइन, अनि अब प्रहरीहरूले नै पक्रेर अब लगे हाम्रो भाइहरू 3-4 जना भाइहरूलाई लगेर अब हिरासतमा राखियो।
हजुर, जो सङ्घर्ष धेरै थियो।
अनि त्यस पछाडि मुद्दा चलाइयो होइन। अब त्यति भइसकेपछि अब हामी यो पावरसँग लड्न सक्ने रहेनछौँ भनेर एक खालको निराशा भएको थियो। अब मात्रै अब त्यस पछाडि हजुरहरूले सिधा कुरा प्रधानमन्त्रीसँग चलाइराख्नु भएको थियो।
हो
त्यस पछाडि उता सकिएपछि यता थालेपछि अब रविजीसँग सम्पर्क गर्नुपर्छ, हाम्रो सहारा चाहिँ उहाँ हुनुहुन्छ, उहाँ बाहेक हामीलाई हाम्रो सहारा अब प्रहरी प्रशासन पनि भएन, अनि अब सिडिओ साहेबहरू पनि त्यही त हो होइन। अनि त्यसो हुँदाखेरि फेरि त्यो ठाउँबाट चाहिँ माथिल्लो नेतृत्वमा गएको नेता अथवा चाहिँ प्रहरी प्रशासनको माथिल्लो तहमा अथवा चाहिँ निजामतीको माथिल्लो तहमा कोही पनि छैन।
हो
त्यसो हुँदाखेरि अब हाम्रो चाहिँ कोही पनि सहारा छैन भन्ने खालको एक खालको निराशाजनक अवस्थामा हजुरहरूलाई सम्झ्यौँ हामीले, हजुरहरूको पनि सुरुवाती अवस्था त्यतिखेरदेखि अब पहिले भाइहरू यहाँ आउनुभयो होइन, अनि हामीले भाइहरूबाट कुरा गऱ्यौँ।
हजुर हो,
कुरा गरिसकेपछि त्यस पछाडि हजुरहरूको साथ हामीलाई हुन्छ भन्ने आत्मबलले अब हामीले समिति गठन गऱ्यौँ। समिति गठन गरेर अनि व्यवस्थित रूपमा आन्दोलन गऱ्यौँ। आन्दोलन 73 चैत 31 गतेदेखि 74 जेठ 4 गतेसम्म आन्दोलन भयो।
ठिक छ। अब यसलाई समग्रमा हजुर हजुर जे होस् यसलाई अब यसलाई समग्रमा भन्नुपर्दा जे होस् यसबाट धेरै राहत मिल्यो आम सर्वसाधारणलाई तपाईँहरूले, किनभने बन्द नै भयो नि यो, किनभने त्यो धेरै ठाउँमा प्रहरी तपाईँको विरुद्ध थियो, प्रशासनले समर्थन गरिरहेको थिएन, राजनीतिक व्यक्तित्वहरू पछाडि लागिरहेको अवस्थामा हामीलाई तपाईँले भन्नुभएको हाम्रो साथ सानो साथ मात्रै हो, पहल तपाईँहरूको हो, हामीले तपाईँले सम्झिनुभयो, धन्यवाद तपाईँलाई।
अनि हजुर समग्रमा हजुर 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 हजुर।
तर त्यति धेरै पनि हामीले सहयोग गर्न सकेका होइनौँ जति तपाईँले हाम्रो तारिफ गर्नुभएको छ। तर जे होस् हामी सहकार्य गरेर हामीले यति धेरै मानिसहरूलाई लाभ दिलाउन सक्यौँ र आज यो विशेष एपिसोडमा त्यही सम्झना पनि गर्न चाहेँ। म यो तपाईँलाई धन्यवाद दिन चाहन्छु हामीलाई विश्वास गर्नुभएकोमा र जति पनि लाभान्वित हुनुभयो उहाँहरू सबैलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु।
रवि सर, अब हजुरहरूको साथको आत्मविश्वास र हजुरहरूको साथ छ भन्ने हामीले आँट पाएर मात्रै लड्न सक्यौँ। किनभने त्योभन्दा अगाडि पनि अलिकति आन्दोलन त गरेको हो, तर साथ कसैको नभएकोले हामी त्यसमा फेल खाएको थियौँ।
हजुर
तर हजुरहरूले साथ दिनुभयो।
हस्,
हजुरहरूको साथ भएपछि उहाँ सम्पूर्ण के अरे मिडियाकर्मीहरू, सम्पूर्ण अब राजनीतिक दलहरू सबै, अब प्रहरी प्रशासन पनि त्यतिखेर अर्कै इन्सपेक्टर साहब आउनुभएको थियो, सबै हजुर प्रहरीसँग हजुरहरूले बार बार त्यस पछाडि फलोअपमा जानुभयो, सिडिओ साहेबलाई भन्नुभयो, अब लगानीकर्ताहरूलाई पनि भन्नुभयो।
सबैजनाले त्यसपछि परिवर्तन भयो। हामीले प्रहरीसँग पनि सायद कुराकानी गऱ्यौँ, त्यसपछि सबैसँग गऱ्यौँ। हस्,
अनि त्यस पछाडि उहाँहरूसँग चाहिँ अब पछि धेरै लामो छ सङ्घर्ष त।
ठिक छ, ठिक छ। यसलाई अब टुङ्ग्याउँ।
हजुर
जे होस् राहतको सास फेरिएको छ र आज 500 श्रृङ्खलासम्म यो कार्यक्रम आइपुग्दाखेरि सुरुवाती दिनमा हामीले साथ साथ गरेको सफलताको यो स्वाद आज लिन पाउँदा साँच्चै नै हामी सबैलाई खुसी लागेको छ।
हजुर हजुर।
म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र थप केही प्रश्नहरू भए फेरि म ब्रेकपछि प्रस्तुत हुन्छु। एउटा अर्को ब्रेकको बेला भएको छ दर्शक महानुभावहरू। यो ब्रेकपछि हामीसँग अन्य विशेष कुराकानीहरू बाँकी नै छन् र दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि हामी आवाजविहीनहरूको आवाज बन्ने उद्घोषसहित कार्यक्रममा आएका थियौँ। आवाजविहीनहरू त जनावरहरू पनि हुन् नि। एनिमल राइट्सका बारेमा धेरै कम सुन्न पाइन्छ, जनावरहरूले पाएको शास्तिका बारेमा धेरै कम सुन्न पाइन्छ। साँच्चैकै आवाजविहीन त जनावरहरू पनि हुन् नि, तिनको पनि त अधिकार छ नि। हामीले त्यस्ता अधिकारहरूमा पनि आफ्ना केही कदम चाल्ने सुअवसर पाएका छौँ। त्यस विषय लगायतका विषयहरू बाँकी नै छन्। एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि अर्को विषयमा प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, 500 श्रृङ्खलामा हामी हामीले गरेका केही कामहरूबारे दर्शकहरूलाई पुनः अवगत गराइरहेका छौँ र यसै सन्दर्भमा यसै मेसोमा केही फलोअप पनि गरिरहेका छौँ र आगामी दिनका लागि तपाईँहरूबाट थप ऊर्जाको अपेक्षासहित कार्यक्रममा आज केही अतिथिहरूलाई हामीले प्रस्तुत गरेका छौँ, जसको विचार, जसका विषय महत्त्वपूर्ण मात्र होइन, अत्यन्त संवेदनशील पनि छन्। त्यस्ता अतिथिहरू आजको कार्यक्रममा हुनुहुन्छ। नेपाली सेनाका केही अधिकारीहरूले पदमा हुँदा सेनाका लागि भवन, तालिम केन्द्र र अन्य संरचना बनाउने, निर्माण गर्ने व्यक्तिहरूको पैसा नदिएको विषय कार्यक्रममा प्रवेश गर्यो। वर्दी लगाएर उल्टो धम्क्याउने, तर्स्याउने गरेको देखाएपछि सेनाले पीडितहरूको पैसा दिलाउन छानबिन नै सुरु गर्यो। हाम्रो निरन्तरको फलोअप पछि ती व्यक्तिहरूले करिब 2 करोड रुपैयाँ प्राप्त गरेका थिए। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपाली सेनाका लागि तालिम केन्द्र र छाउनी अस्पतालमा भवन बनाएका 3 निर्माण व्यवसायीले 2 करोड भन्दा बढी रकम नपाएको विषयमा हामीले निरन्तर देखायौँ। सेनाभित्रको सेटिङ र दादागिरीका बीच पनि हामीले तथ्य र प्रमाण जुटाउँदै लामो समय रिपोर्टिङ गरेपछि अन्ततः उनीहरूले पैसा पाएका थिए। निर्माण व्यवसायी रमेश श्रेष्ठ, माधव खतिवडा र दुर्गा तण्डुकारले भवन निर्माण गरेको पैसा मात्रै पाएनन्। पछि नेपाली सेनाले आफ्नै अधिकारीहरूमाथि छानबिन गरी उच्च नैतिक आचरण देखाएको थियो। यही रकम नपाएपछि व्यवसाय नै छोड्न लागेका श्रेष्ठ खतिवडाले अहिले यही पेसा गरिरहेका छन्। नेपाली सेनाभित्रका केही व्यक्तिले मौखिक सहमतिका भरमा काम गराउने प्रवृत्तिलाई हामीले रिपोर्टिङ गरेपछि सच्याएको छ।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा नै उपस्थित रहनु भएको छ माधव खतिवडा र रमेश श्रेष्ठ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। जुन अवस्थामा तपाईँहरू जस्तो पीडामा तपाईँहरू हुनुहुन्थ्यो, विशेष गरेर एउटा नेपाली सेना जस्तो ठाउँमा आफ्नो पैसा डुबेको, भनौँ न सेनाको त के दोष रह्यो र त्यहाँ रहेका केही मानिसहरूले गर्दाखेरि हामी कहिले पनि सेनाको विरुद्ध पनि रहेनौँ।
हजुर के हजुर
एउटा सेनाको गौरवलाई हामीले पक्कै पनि जहिले पनि सराहनीय गरेकै छौँ। यो सेनाको विरुद्ध थिएन, छैन, यहाँलाई थाहा छँदैछ। अब अहिलेको जीवन र त्यतिखेरको जीवन कस्तो भयो, के भयो, त्यसपछि के कस्तो भयो, म माधवजीबाट सुन्छु।
होइन, अब त्यतिखेर त हामीले अब पैसा फसेर बसेका थियौँ, अब काम गर्नै गाह्रो थियो एकदमै होइन।
हजुर
अब पछि अहिले पैसा उठेपछि काम गर्न सजिलो भयो, अब यो कुरो हो उसको चाहिँ त्यो बेला चाहिँ होइन।
हजुर
अनि अब नेपाल आर्मीमा हामीले खट्यौँ, खुब गऱ्यौँ। अब भन्ने बित्तिकै उहाँहरूले आज भन्नुहुन्थ्यो, भोलि नै अब युद्ध स्तरमा उहाँहरूले जसरी गर्नुहुन्थ्यो त्यसै गरी नै हामीले काम गऱ्यौँ। काम गर्दा पनि लास्टमा आएर पैसा नदिएपछि हामीलाई नै उल्टो उहाँहरूले दोष लगाउनु भयो होइन, तिमीहरू नै खराब छौ, तिमीहरूले नै पैसा लिइसक्यौ, दोस्रो पटक लिँदैछौ, यस्ता कुराहरू गर्नुभयो। हामी माथिसम्म पुग्यौँ, प्रधानमन्त्री कार्यालय पनि पुग्यौँ। त्यहाँ पुग्दा पनि उहाँहरूले चाहिँ अब त्यत्तिकै अब त्यसलाई रिङमै राख्नुभयो। त्यसपछि हामी के अरे चिफ साहब कहाँ भेट्न गयौँ, उहाँले पनि अब तपाईँहरूको पैसा त गइसक्यो, अब दिने कसरी हामीले भन्नुभएको थियो उहाँले पनि होइन। अब त्यसो गर्दा फेरि उहाँले पछि अब एउटा टिम नै गठन गर्नुभयो हाम्रो, यो चाहिँ वास्तवमा चाहिँ काम गरेकै छौ ल भनेर फेरि रिचेक जाँच पनि गर्नुभयो। उहाँहरूले फेरि घर नापी जाँची पनि गर्नुभयो। नापी जाँची गर्दा हामी वास्तवमा हामी चाहिँ सही नै थियौँ भनेपछि उहाँहरूले टिमले एउटा जुन रिपोर्ट तयार गर्यो त्यो रिपोर्टले चाहिँ हामीलाई चाहिँ रिकभर गराइदियो होइन, ऊ चाहिँ गराइदियो।
हजुर। अब त्यो बेलामा भनौँ न, जसरी तपाईँहरूले फलोअप गरिरहनु भएको थियो, त्यहाँ नजानु, मिडियामा किन गएको भनेर तपाईँलाई डराउने, तर्साउने, धम्काउने किसिमका कार्यहरू समेत भएको अवस्था थियो।
त्यस्तो छ
कसरी यो मतलब हामी कहाँ आउने अथवा जेनरली कस्तो भन्छ भने यो सेना प्रहरीको विषयमा विरुद्ध त होइन, आफ्नो पैसा लिनका लागि हो, तर विरुद्धमा उभिए जस्तो हुन्छ नि।
होइन। हजुर
त्यसो विरुद्धमा उभिनका लागि धेरै गाह्रो पर्छ भन्छन् धेरै मान्छेहरूले। हामीलाई पनि ओहो सेनाको विषयमा तिमीहरूले यस्तो रिपोर्ट गर्न खोजेको भनेर भनिरहेका थिए, त्यो त सेनाको विषयमा छँदै थिएन।
हजुर।
त्यो अप्ठ्यारो गाह्रो कस्तो थियो, त्यो हामी कहाँ आउने तपाईँले विचार कसरी गर्नुभयो, त्यो पनि अलिकति सुनौ न।
अब मेन सेनाभन्दा पनि सेनामा काम गर्ने उहाँका त्यो केही अधिकृतहरूको कुरा थियो यस्तो।
ओहो
अनि त्यसमा चाहिँ अब कहीँबाट कसैबाट पनि हामीलाई केही नभएपछि अनि मैले चाहिँ यहाँलाई सम्झेको हुँ। यहाँको कार्यक्रम चलिरहेको थियो, त्यो कार्यक्रम चलिरहँदा यहाँबाट केही हामीलाई केही राहत हुन्छ कि, केही कुरा गरिदिइहाल्नुहुन्छ कि भन्ने हिसाबले हामी आएर यहाँसँग उ गऱ्यौँ।
हो
त्यसपछि यहीँबाट उनीहरूसँग कुरा पनि गऱ्यौँ सेनाका अधिकृतहरूसँग, र वास्तवमा उनीहरू उनै थिए। त्यो भएर यहाँहरूसँग नै उनीहरू तल परे, कुरा गरे।
हो
त्यसरी अब यहाँलाई मुरी मुरी धन्यवाद, हाम्रो लागि चाहिँ हामी यति गरिदिनु भएको छ होइन। हामी त्यो बेला साह्रै अप्ठ्यारोमा थियौँ, अब अहिले केही सहज भएको छ हामीलाई।
हजुर हजुर
र त्यही पेसालाई मैले निरन्तरता दिन पाएको छु अहिले, त्यसको कारणले गर्दा।
हजुर। अब सबभन्दा बढी पीडित जसदेखि देखिने दुर्गा तण्डुकारजी हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, के छ उहाँको हालखबर के छ?
हजुर, अब हेर्नुहोस्, उहाँ त अब हामीभन्दा बढी पीडित हुनुहुन्थ्यो।
हो
अब उहाँको अलिकति रिकभर पनि भएको थियो, पैसा उहाँले पाउनु पनि भएको थियो, तर त्यतिले पनि नपुग्ने, उहाँको धेरै नै उसमा हुनुहुन्थ्यो, ऋणमा डुब्नु पनि भएको थियो।
हो
त्यहीँ काम गर्दा उहाँ त झन् हामीभन्दा बढी युद्ध स्तरमा काम गर्नुहुन्थ्यो, भन्ने बित्तिकै जे भन्यो त्यही गर्नुहुन्थ्यो। गर्दा गर्दै पनि उहाँलाई चाहिँ अब अलिकति रिकभर भयो, पछि उहाँलाई अब यो के भयो, अहिले त उहाँ पनि बेपत्ता हुनुहुन्छ। अब यो यही ऋणको कारणले हो या के हो, अहिले हामीसँग पनि सम्पर्कमा हुनुहुन्न। उहाँलाई चाहिँ अप्ठ्यारै थियो त्यो बेला, अब अहिले पनि अप्ठ्यारै होला उहाँसँग, किनभने हामीले अब भेट नै भएको छैन, उहाँ सम्पर्कमा पनि हुनुहुन्न।
हजुर हजुर। लगभग 2 करोड जति पैसा
हजुर, लगभग अब यस्तो छ, 2 करोड चाहिँ सबै पार्टीहरूको गरेर थियो।
गरेर।
हामीहरूको चाहिँ दुर्गा अनि हाम्रो रमेश दाई म गरेर चाहिँ 1 करोड चान्चुन, 1 करोडभन्दा माथि थियो।
हजुर
हजुर, हामीहरूको चाहिँ अब त्यसरी गऱ्यौँ।
हजुर। म रमेशजीलाई छोटो सोधिहाल्छु तपाईँलाई, ठिक छ, त्यहीँबाट नै सुनिन्छ होला। अब जुन तनावमा तपाईँ त्यतिखेर हुनुहुन्थ्यो, अहिले त्यसपछि पैसा प्राप्त भइसकेपछि कस्तो महसुस गर्नुभएको छ? अनि
अनुहार हेर्नुहोस् न, मेरो चर्किलो छ अहिले।
अनुहार चहकिलो छ, तपाईँलाई लागेको थियो सबैभन्दा बढी निराश हुनुहुन्थ्यो तपाईँ।
एकदमै टेन्सन थियो नि हामीलाई, किनभने हामीले काम गऱ्यौँ होइन, अब नेचुरली काम गरेपछि त पैसा पाउनु पऱ्यो।
हो हो
अब पैसा माग्न जाँदाखेरि त्यो यताबाट उता चेक गोटी खेले जस्तो क्या गर्ने होइन।
हो हो।
अनि अब हामी माधव भाइहरू म सल्लाह पनि गरेँ कि यो त अति नै भयो भाइ, के गर्ने त भन्दाखेरि दाइ रक्षा मन्त्री कहाँ जाउँ भन्ने, रक्षा मन्त्री कहाँ गएँ, त्यहाँबाट पनि चिठी एउटा लेखिदियो, आश्वासन दियो, हुन्छ भने भएन। त्यसपछि चिफ साहबको एउटा अपोइन्टमेन्ट दियो हामीलाई। चिफ साहबले के भन्यो भने तिमीहरू काम गरेको थियो प्रुफ भयो, तर काम गरेको पैसा लगिसकेको छ, हामी दिन सक्दैन भन्यो। अनि हामी हो काम गइसक्यो तर अब दिन मिल्दैन भन्यो होइन।
पैसा काम गरेको पनि हो, पैसा पनि गएको हो, तर काम गर्नेले पैसा पाएन, त्यो पनि नेपाली सेनाबाट।
मैले सर हामीले काम हामीले गरेको पैसा हामीले पाएको छैन भन्दाखेरि त्यो हामी गर्नु मिल्दैन भन्दा फर्काइदियो, निराश भयो हामी त। त्यसपछि अल्टिमेटली के गर्ने त भन्दाखेरि हामी दुईजना दाजुभाइ सल्लाह गऱ्यौँ। त्यतिखेर तपाईँको यो च्यानल चलिरहेको थियौँ होइन, अनि दाइ
हो, सुरुवाती दिनहरू।
सुरुवाती दिन थियो।
जाउँ न्यूज 24 जाउँ, जेसुकै होस् काम हामीले गरेको हो भनेर ल जाउँ भाइ होइन भनेर अनि भाइ हामी दुर्गा आएर तपाईँहरूलाई भेटेको। र तपाईँको थ्रुबाट चाहिँ अब भनौँ न एउटा त्यहाँ आर्मीमा पनि म्यासेज गयो, उनीहरूलाई पनि सायद नराम्रो भयो होला होइन, किनभने सानो कुरालाई नेपाली सेनालाई यस्तो भयो भन्दाखेरि उनीहरूले पनि एउटा टिम खडा गरे, रघु सरहरू, रघु भण्डारी सरले, र उहाँले त्योहरू पनि जेनेपछि होइन उहाँले बुझ्नुभयो यिनीहरूको दुःखमा परेको मान्छेहरू छ भनेर, र उहाँले सिरियसली चाहिँ टिम खडा गरेर सबैजना सोधपुछ गरेपछि ए यिनीहरूलाई चाहिँ पीडितै रहेछ, दिनुपर्ने भनेर दिनुपर्ने रहेछ भनेर हामीले पायौँ पैसा।
हजुर हस्। त्यो जसले लिएको उसैबाट भरपाई गराइयो।
र यो सबै भएको चाहिँ थ्रु तपाईँहरूको च्यानलबाट, तपाईँहरूको टिमबाट हो। अदरवाइज त्यो म्यासेज चाहिँ तपाईँहरू नभएको भए चाहिँ हामी त्यहाँ पुग्ने थिएन, भेरी अनेस्ट।
हस् हस्, ल धेरै धेरै धन्यवाद तपाईँहरू दुईजनालाई पनि यहाँसम्म आइदिनु भयो। हामी आफ्नो पुराना दिनहरूको स्मरण पनि गरिरहेका छौँ यो 500 एपिसोडको अवसर पारेर, विशेष गरी सुरुवाती दिनहरूका रिपोर्टिङहरू थिए जसमा धेरै चुनौतीहरू थिए। र फेरि पनि म भन्न चाहन्छु दर्शक महानुभावहरू, नेपाली सेनाप्रति हाम्रो अगाध सम्मान थियो, छ र रहिरहनेछ। कुनै पनि संस्था व्यक्तिप्रति हाम्रो कार्यक्रम, हाम्रा रिपोर्टहरू कहिल्यै पनि लक्षित छैनन्, तर त्यसभित्र रहेका केही गलत प्रवृत्ति, केही व्यक्ति अथवा केही क्रियाकलापहरूमा भने हामीले आफ्नो आवाजलाई दह्रो पार्ने निर्णय गरेका नै हौँ। र यस अर्थमा सबै क्षेत्रसँग सम्बन्धित विषयहरू प्रस्तुत गर्दै आम सर्वसाधारणलाई राहत पुर्याउने उद्देश्यले प्रस्तुत गरिएको यो कार्यक्रमलाई हामी यसै ढङ्गले निरन्तरता प्रदान गर्नेछौँ। एउटा अन्तिम कमर्सियल ब्रेकको बेला भएको छ। यो ब्रेकपछि अर्को महत्त्वपूर्ण रिपोर्टमा कुराकानी गर्नेछौँ र अन्त्यमा हामी निर्मला पन्तका विषयमा फेरि पनि जोडिन्छौँ। केही थप केही भन्न मन लागेका एउटी छोरी गुमाएकी आमाको कथालाई, उनको व्यथालाई फेरि पनि सुन्नेछौँ। त्यस बीचमा हामीसँग स्नेहाज केयरको तर्फबाट स्नेहाजी पनि रहनुभएको छ। हामी आवाजविहीनहरूको कुराकानी गरिरहँदा जनावरहरूको पीडाका बारेमा पनि आज केही कुरा भन्न गइरहेका छौँ। एउटा ब्रेक छोटो लिन्छौँ र त्यसपछि हामी अर्को विषय लिएर यहाँहरू समक्ष आउनेछौँ। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आज एक विशेष एपिसोड सञ्चालन गरिरहेका छौँ। पुराना रिपोर्टहरू प्रस्तुत गर्दै, पुराना केही समस्याहरूको फलोअप गर्दै हामी आज विशेष श्रृङ्खला यहाँहरू समक्ष लाइभ प्रस्तुत गरिरहेका छौँ। स्टुडियोमा विशेष व्यक्तित्वहरू अतिथिका रूपमा आज उपस्थित रहनुभएको छ, विभिन्न विषयको प्रतिनिधित्व गर्दै। दर्शक महानुभावहरू, मान्छेका अधिकारका लागि मात्र होइन, हामीले बोल्न नसक्ने जनावरहरूका लागि पनि आफ्ना आवाजहरू उठाइरहेका छौँ। तपाईँले सामाजिक सञ्जालमा विभिन्न किसिमले प्रताडना दिएर जनावरहरूको ओसार पसार गरेको देख्दै आउनुभएको छ होला। विभिन्न जनावरहरूलाई प्रताडना दिएको, विशेष गरेर राँगा भैँसीलाई जसरी बाँधेर, पुच्छरमा बाँधेर, नाकमा बाँधेर, ट्रकमा खचाखच कोचेर ल्याइएका दृश्यहरू देख्नुभएको थियो। ती दृश्यहरू देख्न नसकेर ती आवाजविहीन जनावरहरूका लागि पनि हामीले हाम्रो कार्यक्रममा निरन्तर रूपमा आवाज उठायौँ। त्यति मात्र होइन, सामुदायिक कुकुरहरूका लाई विभिन्न यातना दिइएको विषयदेखि लिएर अन्य विभिन्न विषयहरूमा जो आवाज छैन, जो साँच्चै नै बोल्न सक्दैनन्, तिनका लागि हामीले आफ्नो आवाजहरू प्रस्तुत गरिरह्यौँ र जसमा हामीलाई साथ स्नेहाज केयरले दियो र स्नेहाज केयरले जनावरहरूका लागि गरेको बुलन्द आवाजलाई हामीले आफ्नो आवाजसँग मिलायौँ र हामीले त्यसमा केही परिवर्तन गर्ने, ती जनावरहरूका लागि नीति नियममा परिवर्तन गर्न सक्ने केही प्रयासहरू गऱ्यौँ। यो छोटो रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि यस विषयसँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रममा सर्वसाधारणको हक अधिकार र न्यायका लागि मात्रै वकालत गरेका छैनौँ, पशु अधिकारका विषयमा समेत पटक पटक झकझकाइरहेका छौँ। हामीले सडकमा दुर्व्यवहार सहेर छटपटिरहेका कुकुरदेखि छाडा चौपाया व्यवस्थापनका नाममा कैलालीको जंगलमा पीडादायी अवस्थामा राखिएका गाईका विषयमा समेत रिपोर्टिङ गरेका छौँ। मासुका लागि पशु ओसार पसार गर्दा पशुमाथि गरिने निर्मम व्यवहार त हामीले रिपोर्टिङ गरेपछि पशु अधिकारका क्षेत्रमा कार्यरतहरूको ध्यान आकर्षण त भयो नै, पशु पंक्षी मन्त्रालय हुँदै सर्वोच्च अदालतमा समेत हाम्रो रिपोर्टिङलाई आधार बनाएर पशु पंक्षी ओसार पसारलाई व्यवस्थित गर्न भएका कानुन कार्यान्वयन गराउन समेत निर्देशन भयो। हामीलाई यी विषयमा रिपोर्टिङ गर्न झकझकाइरहने स्नेहा केयर र यसकी सञ्चालक स्नेहा श्रेष्ठले लामो समयदेखि पशु अधिकार र व्यवस्थापनको क्षेत्रमा क्रियाशील छिन्। उनले सञ्चालन गरेको स्नेहा केयरमा सडकमा दुःख पाएका, बिरामी भएपछि फालिएकादेखि दुर्घटनामा परेका कुकुरले राम्रो उपचार मात्रै पाएका छैनन्, मायाले पालिएका छन्।
दर्शक महानुभावहरू, मानिसलाई चेतनशील यस कारणले बनाइएको हुनुपर्दछ कि उसले अन्य चेतना नभएकाहरूका लागि पनि केही गरोस्, केही बोलोस्, उनीहरूको हक हितको पनि संरक्षण गरोस्। तर मानिसले आफू मात्र बाँच्ने न्युमा प्रकृति र अन्य जीवजन्तुहरूको दोहन गरेको छ, चरम अन्याय गरेको छ भन्ने कुरा स्वीकार्नुपर्ने अवस्थामा हामी छौँ। तर हामीले सानो भए पनि एउटा प्रयास गऱ्यौँ जसका कारणबाट नीति नियम तहसम्म परिमार्जन हुने सम्मका कामहरू भएका छन्, जसलाई निरन्तरता प्रदान गर्छौँ। यतिखेर स्नेहा श्रेष्ठ हामीसँग रहनुभएको छ, तपाईँलाई स्वागत गर्न चाहन्छु। मान्छेले मान्छेलाई माया गर्न छोडिसक्यो, मान्छे आफ्नो नजिककालाई हेला गर्न थालिसक्यो। स्वार्थमा लिप्त यो समाजमा घाइले घाइते भएका, डुङडुङ्गी गनाएका, घाउ चोटहरू लागेका, रोग लागेका जनावरहरूका लागि तपाईँ निरन्तर लडिरहनु भएको छ। यस्तो प्रेरणा कहाँबाट पाउनुभयो, कसरी, के कारणले अथवा कसरी तपाईँ अगाडि बढिरहनु भएको छ, अलिकति बाँड्नुहोस् न यो।
सर्वप्रथम त म सिधा कुरा जनतासँगको टिम लगायत हजुरलाई सिधा कुराको जनतासँगको एपिसोड 500 एपिसोड पुगेकोमा म बधाई दिन चाहन्छु। अनि भनौँ न सिधा कुरा जनतासँगले चाहिँ बारम्बार एनिमलको जुन एनिमलमा हुने क्रुएल्टीहरूलाई लिएर चाहिँ हजुरहरूले सपोर्ट गरिरहनु भएको छ होइन, अनि घरिघरि देखाइदिनुहुन्छ होइन न्युजमा। अनि कति हामी अब भनौँ न एनिमलको केस आउँदाखेरि किनभने उनीहरू भोइसलेस हो, उनीहरू आफै यहाँसम्म आउनु सक्दैन, उनीहरू बोल्नै सक्दैन होइन। अनि त्यस्तो केसमा अनि हामीले कति अब उनीहरूको एनिमल भन्ने बित्तिकै प्रायोरिटीमा पर्दै पर्दैन कहिले पनि क्या, त्यो जनावरहरू त्यसको बारेमा कसले बोल्ने, यहाँ मान्छेले न्याय पाइरहेको छैन भनेर त्यस्तो खालको धेरै सुनिरहेको हो कि हामीले।
हो
अनि त्यस्तो अवस्थामा पनि अब हजुरहरूले सपोर्ट गर्दै आउनु भएको छ होइन, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अब मैले यसरी कसरी गरेँ भन्दाखेरि मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरो कुकुर नै हो। मेरो भनौँ न आजभन्दा 6 वर्ष अगाडि चाहिँ मेरो घरको कुकुरलाई चाहिँ पोइजन हालेर मारिएको थियो मेरो कुकुर। अनि मेरो कुकुर जब पोइजन हालिएर चाहिँ मेरो कुकुर मरिसकेपछि चाहिँ म पुलिस केस गर्न गएको थिएँ त्यो कुकुरको न्यायको लागि भनेर। अनि त्यो कुकुर मर्दाखेरि डिप्रेसनमा मान्छे गयो भन्दाखेरि त्यो एक प्रकारको भनौँ न म हाँसोको पात्र पनि भएँ होइन। कुकुर मर्दाखेरि डिप्रेसनमा जाने, कुकुर मर्दाखेरि 13 दिन नुन बार्ने भनेर। तर मेरो लागि त्यो एउटा परिवार थियो कि, मेरो परिवार नै थियो।
हो
अनि उसलाई अब हामी अफिस जानु पर्थ्यो, अनि अफिसबाट दिनभरि ऊ घरमा एक्लै हुन्थ्यो, अनि भुकेर डिस्टर्ब भयो भनेर छिमेकीले पोइजन हालिदिएछ। अनि त्यसपछि ऊ मऱ्यो।
ओहो।
ऊ मरिसकेपछि अनि मैले चाहिँ त्यो कुकुर मर्दाखेरि 13 दिनसम्म नुन पनि बारेको छु कि मैले। अनि त्यसपछि मैले पुलिस केस गर्न जाँदाखेरि चाहिँ अनि कुकुरको बारेमा आवाज उठाउन आउने, कुकुरको बारेमा बोल्न आउने, यो यस्तो भनेपछि मलाई के लाग्यो भन्दाखेरि मेरो घरभित्रको कुकुर नै सुरक्षित छैन रहेछ भने चाहिँ मेरो घरको कुकुरलाई मान्छेले पोइजन हालिदिन्छ भनेपछि बाटोको कुकुरलाई त मैले कहिले पनि हेरेकै छुइनँ, मैले बाटोको कुकुरलाई मैले कहिले खाना पनि दिएको छुइनँ भनेर चाहिँ त्यसपछि चाहिँ मैले सुरुवात गरेको हो। अनि मैले सुरुमा चाहिँ बिस्किट फिटिङबाट सुरुवात गरेको थिएँ। बाटोमा त्यो कुकुरहरू, इन्जुर्ड कुकुरहरू देख्यो, खुट्टा भाँचेको होइन, अनि टाउकोमा घाउ भएको कुकुरहरू देख्यो भनेर म खानेकुराहरू खुवाउँथेँ। त्यसपछि उपचार गर्न लान्थेँ म तिनीहरूलाई। त्यसो गरेर चाहिँ मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरै कुकुर नै हो। मेरो कुकुरले गरेर नै उसको नाम चाहिँ जारा थियो। अहिले पनि सिरानीको छेउमा मान्छेले आफ्नो मनपर्ने व्यक्ति कसैको फोटो राख्छ, तर मेरो चाहिँ ऊ नै छ कि मेरो प्रेरणाको स्रोत हो। उठ्ने बित्तिकै म उसैको नै अनुहार हेरेर चाहिँ आफ्नो दिनको सुरुवात गर्छु। अझै पनि धेरै चिज गर्नु छ भन्ने चाहिँ उसले मलाई याद गराउँछ।
हो।
किन भन्दाखेरि हाम्रो नेपालमा अहिलेसम्म पनि हाम्रो छिमेकी राष्ट्रहरूमा पशु कल्याण ऐन आइसक्दाखेरि पनि अहिलेसम्म पनि हाम्रो देशमा पशु कल्याण ऐन बन्न सकेको छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उसले मलाई घचघच्याउँछ भनौँ न, अझै पनि मैले धेरै गर्नु छ भनेर उसले मलाई याद गराइरहन्छ। अनि उसले गरेर नै अब अहिले सेल्टरमा चाहिँ, मेरो सेल्टरमा चाहिँ 160वटा कुकुर छ। अनि बाटोमा मान्छेले दुध खाएर त्यसको त्यो गाईको बाछाहरू बाटोमा छोडिदिएको हुन्छ होइन, भर्खरको 1 महिनाको 1.5 महिनाको बच्चाहरू तिनीहरूलाई लगेर मैले संरक्षण गरेर राखेको छु। त्यो छ 26-27वटा। अनि गाईको दुध खान जति खाइसकेपछि अनि गाई बुढी भइसकेपछि अनि बाटोमा लगेर फालिदिन्छ, तिनीहरूलाई लगेर राखेको छु म।
कति ठुलो गम्भीर अपराध हो नि।
हो, त्यस्तो त्यस्तो एनिमलहरू लगेर राखेको छु। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि अब उनीहरू बाटोमा मान्छेले छोडिदियो, मान्छे स्वार्थी हुँदै गइरहेछ होइन, त्यो ठिक त्यो बेग्लै कुरा हो। तर अर्को कुरा चाहिँ बेसी क्रुएल्टी चाहिँ मान्छेले नै गरेको पाएँ कि हामीले चाहिँ। जब मैले यो सेक्टरमा लागेँ, जब मैले जनावरलाई मद्दत गर्न थालेँ, हेल्प गर्न थालेँ, त्यसपछि चाहिँ मैले के फिल गरेँ भन्दाखेरि धेरै क्रुएल्टी चाहिँ मान्छेबाट नै हुँदो रहेछ। अब भनौँ न योभन्दा अलिकति अगाडि 2-3 महिनाको अगाडि हजुरहरूले पनि देखाइदिनु भयो होइन, त्यो दिक्तेलमा कुकुरलाई कुटेर मारेको होइन, मुङ्ग्रोले हानी हानी कुटेर माऱ्यो, त्यो कुकुरलाई कस्तो विभत्स रूपमा कुटेर मार्यो, अनि रेबिज लागेको थियो त्यही भएर माऱ्यो भनेर भन्नुभयो उहाँहरूले।
विभत्स थियो हो।
उहाँहरूले आँखाले हेरेर कसरी रेबिज पत्ता लगाउनु भयो।
आँखाले हेरेर रेबिज कसरी पत्ता लाग्छ?
र अर्को कुरा चाहिँ त्यस्तो गर्ने चाहिँ भनौँ न एउटा सर्वसाधारण जनता नभएर चाहिँ एउटा सम्बन्धित निकायमा बसेको, जसले कानुन बुझेको छ, नियम कानुन सबै बुझेको,
नगरपालिकाको पहलमा भयो त्यो।
नगरपालिकाको पहलमा नगरपालिकाको मेयरको आदेशमा नै त्यो घटना घटाइयो। र जब मैले त्यहाँको बाँकी कुकुरहरूलाई उपचार गर्नको लागि मेरो टिम पठाउँदाखेरि मेरो टिम चाहिँ भनौँ न एउटा किडन्यापिङ शैलीमा नै मेरो टिमलाई दिनभरि थुनेर नै राखिदिनु भयो कि उहाँहरूले ट्रिटमेन्ट गर्न पठाउँदाखेरि। भनेपछि जसले नियम कानुन सबै बुझेको छ उहाँहरूबाट नै जनावरप्रति क्रूरता भइरहेको छ कि कहिले कुटेर मार्ने, कहिले अब गाईलाई राष्ट्रिय जनावर भनेको छ है, गाईलाई हामी पूजा गर्छौँ, अनि त्यसपछि हाम्रो पूजा आजा चाहे जेसुकै होस्, मर्दा पर्दा गाईको त्यो गौत नभइकन गोबर नभइकन हाम्रो केही पनि चल्दैन, राष्ट्रिय जनावर भनेर मानिरहेको छौँ हामीले, लक्ष्मी पूजा मनाउँछौँ, गाई तिहार मनाउँछौँ होइन। अनि त्यो गाईलाई चाहिँ अनि अब अलिकति अगाडिको न्युजमा हजुरहरूले पनि देखाउनु भयो त्यतिखेर होइन। त्यतिखेर जे होस् एउटा कुरा चाहिँ के चाहिँ मलाई चाहिँ फिल हुन्छ भने चाहिँ न्याय पाएन भने चाहिँ यहीँ आउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ त्यो जनावरहरूको चाहिँ भोइस होइन।
त्यो चाहिँ त्यति धेरै नभए पनि केही प्रयास त जरुर गरिरहेका छौँ हामी।
अनि त्यतिखेर पनि अब हजुरहरूले देखाइदिनु भयो होइन।
हो
अनि त्यतिखेर पनि अब भनौँ न नेपालगञ्जबाट दैलेख लगेको गाई सुर्खेतमै खसालेर मारियो होइन, त्यहाँ पनि नगरपालिकाकै पहलमा भएको थियो, त्यहाँ पनि नियम कानुन उहाँहरूले पनि बुझ्नु भएकै छ, कानुनमा के छ, राष्ट्रिय जनावरलाई मार्दाखेरि कस्तो कानुन सजाय भोग्नुपर्छ थाहा हुँदाहुँदै पनि होइन।
हो हो
अनि त्यहाँ त्यस्तो घटना घटायो भने चाहिँ अर्को कुरा जुन लाइभ एनिमल ट्रान्सपोर्टेसनको कुरा आउँदाखेरि जुन यो रागा भैँसी ढुवानीको केसमा पनि त्यसमा पनि हजुरहरूले ठुलो सपोर्ट गर्नुभएको छ, म फेरि पनि thank you भन्न चाहन्छु।
हो, त्यो त नियममा नै परिवर्तन भयो नि अहिले होइन?
हो, त्यसमा चाहिँ त्यो चाहिँ पशु भनौँ न पशु ढुवानी मापदण्ड 2056मा बन्यो, 64मा संशोधन गर्यो, यत्रो वर्ष हुँदाखेरि पनि कहिले पनि भनौँ न त्यो इम्प्लिमेन्ट हुन सकेन होइन, सकेको थिएन।
हो
अनि त्यसपछि यो हजुरले त्यो न्युजमा देखाएपछि चाहिँ हो डेफिनेटली नै चेन्जेस चाहिँ आएको छ होइन, मान्छे पनि अलिकति सजग भएको छ। त्यसपछि चाहिँ हामीलाई कति मान्छेले म्यासेज पनि पठाउन थाल्यो, यो रागाको यहाँ के अरे पुच्छर बाँधेर लिएर आएको छ, नाक बाँधेर लिएर आएको छ भनेर।
हो, त्यो कति कस्तो विभत्स दृश्य तपाईँले पनि हामीलाई देखाउनु भएको थियो। नाकमा बाँधेको छ, रगत आएको छ, कराएको छ, हलचल गर्ने ठाउँ थिएन, सास फेर्न गाह्रो, कति त बेहोस भएर कति त मरेको अवस्थामा पनि भेटिए नि होइन? पुच्छर चुनिएर रगताम्मै भएर कस्तो विभत्स
हो, अब त्यो चाहिँ भनौँ न कस्तो भन्नाले अब यहाँ ल्याउनलाई त्यो राँगा यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि चाहिँ 22, 23, 24, 25 घन्टा पनि लाग्छ। यदि जाम छ भन्यो भने त कति दिनमा आइपुग्छ, 3-4 दिनमा पनि आइपुग्छ।
हो।
त्यतिखेरसम्म उनीहरूलाई नाकमा बाँधेछ, पुच्छर बाँधेछ, त्यहाँ एउटा रौँ छिर्ने पनि ठाउँ छैन, त्यस्तो गरी कोचारेर लिएर आएको छ होइन।
ढुवानी मापदण्ड बनेको छ, त्यसको इम्प्लिमेन्ट भएको छैन। त्यसो हो, क्वारेन्टाइनहरू ठाउँ ठाउँमा छ होइन, क्वारेन्टाइनले दोष लाउने, एकले अर्कालाई दोष लाउने, आरोप लगाउने मात्रै भयो कि।
क्वारेन्टाइनहरू ठाउँ ठाउँमा छन्।
तर अहिले चाहिँ के चाहिँ राम्रो भएको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ काठमाडौँ यहाँ क्वारेन्टाइनको पहलमा चाहिँ एउटा कार्यदल समिति गठन गरेर चाहिँ त्यो समितिमा उहाँहरूले मलाई पनि राख्नु भएको छ होइन। अहिले चाहिँ जे होस् राम्रो भएको छ जे होस् होइन। अनि पहिलेभन्दा चाहिँ सुधार भएकै छ, तर अझै पनि सुधारको आवश्यकता चाहिँ छ जे होस्।
तर एउटा कुरा भनौँ है, जनावरहरू जसले बोलेर हामीलाई धन्यवाद दिन सक्दैनन्, तपाईँलाई, मलाई, हामीलाई, जसले जनावरको हितका लागि केही आफ्नो सक्दो आफ्नो ठाउँबाट पहल गरेका छौँ, धन्यवाद दिन सक्दैनौँ, तर हामीले आशीर्वाद चाहिँ पाउँछौँ होला जस्तो मलाई लाग्छ।
हजुर हजुर,
तपाईँलाई कस्तो लाग्छ?
मलाई त एकदमै भनौँ न, म उनीहरूलाई देख्दाखेरि उनीहरूले बोलेर त केही पनि भन्न सक्दैन होइन।
किन उनले बोलेर त केही पनि भन्न सक्दैनन्।
म उनीहरूको तर्फबाट त हजुरहरूलाई त मै धन्यवाद दिन्छु होइन, म नै धन्यवाद दिन चाहन्छु होइन।
होइन, किनभने वास्तवमा साँच्चै नै मैले म धेरै धेरै हाम्रो टिम धेरै जति हामीले तारिफहरू पाएका छौँ त्यति धेरै गर्न सकेका होइनौँ, तर जनावरहरूको विशेष गरेर राँगा भैँसीलाई जसरी ल्याइन्थ्यो त्यसलाई चाहिँ अलिकति भए पनि राहत दिन सकिएकोमा मलाई साँच्चै नै गर्वको महसुस हुन्छ र म तपाईँलाई त्यो अवसर प्रदान गर्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको सिङ्गो परिवार आज भनिहालेँ, मानिस आफ्नो लागि छैन, मानिसले मानिस मारिरहेको छ। एउटा यस्तो अवस्थामा मानिस क्रूर भएको छ। निर्मला पन्त बहिनी जसको हत्यारा अहिलेसम्म पत्ता लाग्न सकेको छैन, विभिन्न एभिडेन्सहरू छन् तर अनुसन्धान त्यतातिर सोझिन सकेको छैन अनेक प्रयासका बावजुद पनि। त्यस्तो समाज भएको ठाउँमा यहाँ जनावरका लागि पनि आवाज निकालिदिनु हुने तपाईँ र तपाईँको परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। स्नेहाजी, thank you so much.
Thank you so much भन्न, म पनि thank you so much भन्न चाहन्छु।
आगामी दिनमा पनि अझै यसलाई निरन्तरता प्रदान गर्नुहुनेछ भन्ने कुरा म विश्वास गर्न चाहन्छु।
Thank you so much हजुरहरूलाई पनि।
दर्शकहरू, एउटा रिपोर्ट प्रस्तुत गर्छु, त्यसपछि म जाँदा जाँदै निर्मला पन्तको विषयबाट सुरुवात गरेको कार्यक्रम त्यसै विषयमा गएर टुङ्ग्याउन चाहन्छु, किनभने यो घटना समाधानको निकै नजिक भएको अनुमान गरिएको छ, तर कसले आँट गरिरहेको छैन थाहा छैन। त्यो आँट नभएका कारणले सम्भवतः निर्मलाको बलात्कारी र निर्मलाको हत्यारा त्यही समाजमा कहीँ कतै घुमिरहेको छ। यही नै हो भनेर किटानी गरेर त हामी भन्न नसकौँला, यद्यपि जन्म दिने आमाले किटानी जाहेरी दिइसक्नु भएको छ, त्यस विषयमा हामी आउँछौँ, तर त्यस विषयमा केही बेरमा कुराकानी थप गर्नेछौँ। तर त्योभन्दा अगाडि शिक्षा र स्वास्थ्य क्षेत्रमा हामीले प्राथमिकताका साथ प्रस्तुत गरेका केही रिपोर्टहरू, हामीले गर्न पाएका, गर्ने अवसर पाएका, गर्न भ्याएका केही कामहरूको दस्तावेज आदरणीय दर्शकहरू समक्ष राख्ने अनुमति चाहन्छु। र हामीले यो रिपोर्ट प्रस्तुत गरिसकेपछि मैले यहाँलाई जानकारी गराएँ। म निर्मला पन्तका विषयमा फेरि जोडिन चाहन्छु र अहिलेलाई भने शिक्षा र स्वास्थ्य क्षेत्रमा हामीले चालेका केही कदमहरू, हामीले बनाएका केही रिपोर्टहरूको समावेश भएको यो प्याकेज एउटा प्रस्तुत गर्न चाहन्छु र त्यसपछि म दुर्गादेवी पन्तसँगको कुराकानीले आजको कार्यक्रमलाई बिट मार्नेछु। यो रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमका हरेक श्रृङ्खलामा शिक्षा र स्वास्थ्यका सवाल जोडिएकै हुन्छन्। हामीले म्याग्दीमा आर्थिक अभावको कारण प्रधानाध्यापकलाई पत्र लेख्दै विद्यालय जान छोडेकी पूजा खत्रीलाई पुनः विद्यालय फर्काउन सहयोग गर्ने रिपोर्टिङदेखि एमबिबिएस पढ्न सरकारले तोकेको शुल्कभन्दा बढी असुल्ने मेडिकल कलेजको विषयमा निरन्तर रिपोर्टिङ गर्यौं। रौतहटमा विद्यालय व्यवस्थापन समिति गठन गर्न राजनीतिक भागबण्डा नमिल्दा विद्यार्थीको खाजा खर्चदेखि भवन निर्माणमै समस्या परेको, विद्यार्थीले महिनौदेखि छात्रवृत्ति नपाएको मात्र होइन, राजनीतिक आस्थाकै कारण तनहुँमा एक अपाङ्गता भएकी शिक्षिकालाई विद्यालयमा पदस्थापना नगराएको रिपोर्ट प्रसारण गरेको केही दिनमा नै समस्या समाधान भएका थिए। धनुषाको राघो बाबा प्राविमा विद्यार्थीलाई चौरमा पढाएर कक्षा कोठामा पशु बाँध्ने देखाएको भोलिपल्ट नगरपालिकाका मेयरले अनुगमन गरी विद्यालय सुधार थालेका थिए। सिन्धुपाल्चोकको मेलम्ची स्थित विद्यालयको भवन निर्माण गर्न व्यवस्थापन समिति अध्यक्ष श्रीमती नै भएपछि दिनै नमिल्ने ठेक्का समेत उनले आफ्नै श्रीमानलाई दिएर विद्यालयलाई फिर्ता गर्नुपर्ने 11 लाख फिर्ता नगरेको देखायौँ। सामुदायिक विद्यालयलाई राजनीति गर्ने थलो बनाएको असरी गुणस्तरीय शिक्षा अभाव मात्र होइन, सामुदायिक विद्यालयमा निरन्तर घट्दो विद्यार्थीको संख्या र निजी विद्यालयमा चर्को शुल्क विषयमा हामीले पटक पटक रिपोर्टिङ गरेका छौँ। हामीले विद्यार्थीको मात्र होइन, इटहरी स्थित एक विद्यालयमा वर्षौं पठन पाठन गराएकी शिक्षिकाको अहिले बिस्तारामा बिरामी भएर लडिरहँदा समेत जम्मा भएको सञ्चयको समेत नपाएको देखाएका छौँ भने 20 महिनासम्म बिना तलब पढाइरहेका उदय प्रकाश शिक्षकको पीडा पनि कार्यक्रममा समावेश गरेका छौँ। हामीले स्वास्थ्यका सवालमा गम्भीर विषयहरू उठान गरिरहेका छौँ। कर्णालीका जिल्लाहरूमा औषधि अभाव, स्वास्थ्यकर्मी अभाव मात्र होइन, काठमाडौँकै निजीदेखि सरकारी अस्पतालमै बिरामी झन् पीडित भएका सयौं विषय उठाएका छौँ।
बाँसबारी स्थित गङ्गालाल हृदय रोग केन्द्रमा गलत समूहको रगत दिएर बालिकाको ज्यान गएकोदेखि ग्रान्डी अस्पतालको चरम लापरवाहीको कारण जीवन मरणको दोसाँधमा पुगेका रियानको विषयलाई हामीले उठाएका छौँ। वीर अस्पतालमा कर्मचारी भर्ना, मेसिन खरिददेखि बिरामीका लागि खरिद गरिने खाद्यान्नको टेन्डरमा भएको घोटाला पटक पटक देखाउँदै आएका छौँ। वीर अस्पतालमा पुग्ने बिरामीका लागि वार्षिक खानाका लागि आह्वान गरिएको टेन्डरमा 1 पैसामा अन्डा, 1 रुपियाँ प्रति केजी चिनी, 1 रुपियाँमा व्हिलचेयरदेखि अस्पतालका अत्यावश्यक सामान समेत 1 रुपियाँमा दिने भन्दै टेन्डर पारेको विषयले अस्पतालको टेन्डर खरिद प्रक्रियामा हुने घोटाला स्पष्ट पारेको छ। अस्पतालको फार्मेसीमा औषधि अभाव भइरहेका बेला दैनिक हजारौंको खाजा खर्च देखाउने वीर अस्पताल प्रशासनको मात्र होइन, महाराजगञ्ज स्थित शिक्षण अस्पतालले क्यान्सरका बिरामीलाई दिने औषधि बाहिरका निजी फार्मेसीमा भन्दा दोब्बर बनाएको देखायौं। थापाथली स्थित प्रसुति गृहमा नवजात शिशुका लागि दिने ल्याक्टोजन त्यहीका नर्सले बिक्री गर्ने गरेको समेत देखाएका थियौं। काठमाडौँका अधिकांश निजी फार्मेसीले औषधि विभागबाट बिक्री अनुमति नभएका औषधि, गर्भपतन गराउने औषधिदेखि लागु औषधि बिक्री गर्ने फार्मेसीहरूलाई हामीले रिपोर्टिङ गरेपछि बन्द समेत भएका छन्। नेपाल सरकारले 70वटा औषधि निशुल्क वितरण गर्दै आएको जानकारी पनि हामीले पटक पटक हाम्रा दर्शकलाई गरायौं। निशुल्क पाइने औषधि पनि मेडिकलले बेच्ने गरेको देखाएपछि यो क्रम अहिले रोकिएको छ। सरकारी अस्पताल वरपर रहेका फार्मेसीहरूले अहिले पनि औषधिको मूल्य बढी लिन खोजे सचेत उपभोक्ताहरूले सिधा कुरा टिमलाई बोलाइदिउँ भन्दै मोबाइलमा रेकर्ड गर्ने गरेका छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमिततालाई हामीले सिरिजमा देखायौँ। पाटन स्थित मानसिक अस्पतालको अवस्था त हामीले पटक पटक देखायौँ। यहाँ मुख्य समस्या पानी र सरसफाइको हो। अस्पतालमा पानीको अभाव र प्रशासनले व्यवस्थापन गर्न मुस्किल छ भनेपछि हाम्रा दर्शकले अस्पतालमा ट्याङ्करमा पानी नै पुर्याइदिएका थिए। यी त हामीले स्वास्थ्य र शिक्षा क्षेत्रमा गरेका केही प्रतिनिधि घटना मात्रै हुन्।
दर्शक महानुभावहरू, त्यस्ता धेरै व्यथितिहरूमा हामीले हाम्रो आवाजलाई प्रस्तुत गर्न पाएका छौँ, हामीले त्यो सौभाग्य पाएका छौँ जसलाई आगामी दिनहरूमा अझ कटिबद्ध भएर निरन्तरता प्रदान गर्नेछौँ। र हाम्रा रिपोर्टहरूको सिलसिला त यहीँ सकिन्छ, तर आज हाम्रा लागि हाम्रो विशेष अनुरोध मानेर यहाँ उपस्थित हुनुभएकी दुर्गादेवी पन्त हामीसँग रहनुभएको छ। उहाँको प्रश्न, उहाँको जिज्ञासा, उहाँको पीडाको हल अझैसम्म भएको छैन। यो देश विदेशमा रहेका सबैको चासोको विषय यही नै रहेको छ। र अब यो अवस्थासम्म आइपुग्दाखेरि कतिले तपाईँलाई साथ दिए, तपाईँले बुझेअनुसार कतिले झुक्क्याए, कतिसँग तपाईँ झुक्किनुभयो, परिवारको साथ कहीँ रह्यो कहीँ रहेन, कसैले आफ्ना स्वार्थ तपाईँ मार्फत पुरा गरे, धेरै मोडहरूबाट तपाईँ गुज्रिनुभयो र त्यस्तो मान्छे तपाईँ जसले आफ्नी छोरी गुमाउनु भएको छ। अब देशका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अथवा राष्ट्रपतिलाई गुहार्नुपर्ने ठाउँहरूमा पनि तपाईँले धेरै पटक गुहारिसक्नु भएको छ। अब जाँच्नुपर्ने चिजहरू सबै सकिएका छन्, बुझ्नुपर्ने कुराहरू सबै सकिएका छन्। यो अवस्थामा के हुँदाखेरि तपाईँलाई लाग्छ कि आफ्नी मृत छोरीले, उनको आत्माले शान्ति पाउँछ, अथवा के गरिदिए, के भइदिए छोरीले शान्ति पाउँछ, अथवा यो देशमा लाई नै लागेको एउटा जुन दाग छ त्यो दाग मेटिन्छ भन्ने कुरामा तपाईँ के मत राख्नुहुन्छ? के हुनुपर्छ होला? अब के भए तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यी कुराहरू मनमा लागेका धेरै छन्, तर र छुटेका कुराहरू पनि छन् र यी भएका पनि छन्, तर मेरा पीडाहरू पनि धेरै नै पीडा पाइयो। र अब म यहाँ आज पनि हैरान भइसकेका थिएँ, म थाकिसकेका छु, तर आउने थिएन। र हजुरको जुन हजुरले आजसम्मको यो पत्रकारले एउटा सत्यको लागि मात्रै लडेको देखेँ मैले, र मेरो लागि पनि हजुरले एउटा आमाको पीडा बुझिदिनु भएको हुनाले मात्रै म यो मिडियामा आएँ। र यो मिडिया, यही मिडिया मार्फत नै मेरो यो देशका सबै मिडिया भाइ बहिनीहरूलाई म धन्यवाद दिन्छु, किनकि सत्यको लागि धेरै मिडियाहरूले मेरो छोरीको लागि सत्यको लागि पनि धेरै आवाज उठाउनु भएको छ। र केही एउटा पत्रकारले गलत गर्यो भन्दैमा सबै गलत छैनन्, धेरै सत्यको लागि पनि लेखिरहनु भएको छ। र हजुरको टिमले मेरो लागि धेरै मेरो यो मर्म बुझिदिनु भयो र अहिले मैले यहाँ आएर आफ्ना कुराहरू पनि मैले राख्न पाएँ र यो हजुरले मेरो लागि सहयोग गर्नुभएको रहेछ र सत्यको लागि मात्रै हजुरहरू यो पत्रकार बन्नुभएको रहेछ। आखिर यो अहिले हजुरले मलाई यहाँ बोलाउनु भयो र यो साँच्चै मेरो पीडा सबैले बुझिदिएर यो अपराधीलाई कारबाही हुन्छ भने म यस मेरो छोरीको लागि सत्य लेख्ने पत्रकारलाई एउटा पत्रकार मात्र नमानेर म भगवानको रूपमा लिन्छु र विष्णु भगवानकै रूप त्यो रहेछ भन्छु। म धेरै तडपिएँ र मैले मेरो मनमा लागेका जुन जोलाई मैले त्यो सही, यो देश तडपिरहेको छ, धेरै आन्दोलन भए, कति घाइते भए, कति शहीद भए र कुनैलाई केही आरोप पनि लाग्यो होला, तर मैलाई पनि आरोप लाग्यो। तर अहिले मैले जुन मनमा लागेको सहीलाई मैले सही भन्नु र नभनेपछि यो आमाले पनि कुरा लुकाइदियो भने कति अन्यलमा पर्लान् भनेर एउटा धर्म सम्झेर मैले यो साँचो भन्न खोजेका थिएँ।
हो,
र यो सहीलाई सही भन्दा चाहिँ मैले धेरै पीडा पाएँ र आरोप पाएँ। तर आरोप कति भन्नुहुन्छ भने 1 करोड पैसा खायो र 1 बिघा जमिन खायो भन्ने जस्ता पनि आरोप मैले पाएँ र यी पनि मैले भोग्नु परेको छ र भोग्नुपर्छ, कसले भोगिदिनुपर्छ, के गर्नु, मरौँ भने आत्महत्या लाग्छ। एउटा त मेरो छोरीको हत्या भएकै छ र मेरा दुई छोरीहरू फेरि अन्जान हुन्छन् र यिनीहरू उनको सहारा पो को छ, धेरै पीडित हुन्छु। र यदि मैले खाएकै छु भने कुनै म डर छ भन्नुपर्ने छैन र के लुकाउनु पर्ने कुरा केही छैन, अप्ठ्यारो मान्नुपर्ने छैन।
केही पनि छैन।
मेरो खाता चेक गरे हुन्छ र मेरो जमिन कति छ, म त 14 धुरमा एउटा घर, त्यो पनि मैले राहत बुझेर त्यो घरमा पनि टोयलेट बाथरुमहरू यी नभएका नलका, यो पानी खाने अवस्था पनि अर्काको वहाँ भएको पनि बेचिएर हाम्रो गरिबी अवस्थाले त्यो पनि यो राहतबाट बनाएर त्यो छोरीको दुःख त्यो त्यसमा लगाउनु परेको छ।
हामी गएको छौँ तपाईँको घरमा। हो,
अहिले त्यो बनाउँछु, बाहिर जान्छु, त्यसमा छोरी भए हुन्थ्यो, अहिले कति रमाउँथे, कति खुसी हुन्थे, कति पीडा भोग्नु परेको छ। तर यस्ता यस्ता पीडाहरू पनि भोग्नु परेको छ। तर मेरो मनमा लागेको चाहिँ के छ भने जुन दिलीप विष्टले भनेका प्रमाणहरू पहिला त हामी झुक्किए, गलत आफूलाई कानुन विषय केही थाहा भए भए र जुन घरमा गएकी थिए उसको पनि चर्को आवाज नभइदिया भए सायद यो अपराधी लुक्ने थिएन मलाई लाग्छ। हामीलाई पनि यो के भयो भनेर उनमाथि पनि हाम्रो अनुसन्धान होस् भन्ने भयो, शङ्का भयो। तर खोज्दै जाँदा चाहिँ धेरै यति देशका आठौँ टोली जाँदा पनि अपराधी बाहिर निस्केन। तर पक्कै मारेको चाहिँ रहन्छ, तर उसको बोली मात्रै छुचो रहेछ भन्ने निस्कियो पछि। र त्यस दिलीप विष्टले भनेका प्रमाणहरू चाहिँ अरू अरू जुनसुकै जति पनि कानुनका दायरामा गए र जतिको अनुसन्धान भयो र कसैले स्वीकारे पनि होलान्, जस्तै प्रदीप रावल त्यस्तै अरूले पनि स्वीकारे होलान्, तर उनीहरूका प्रमाणहरू चाहिँ छैनन्।
पुगेन। हो,
तर उनीहरूले अपराधी हुँ भन्दैमा म अपराधी कसैमाथि मेरो दुश्मनी रिसिबी छैन, तर दिलीप विष्टले भनेको चाहिँ सबै मिल्या छ।
छैन। उसमाथि थप अनुसन्धान होस् भन्ने तपाईँ चाहनुहुन्छ।
भनौँ थप अनुसन्धान होस्, सही मात्र होस्, क्लियर होस्, तर प्रमाणहरू एउटा डिएनएको भरमा मात्रै लाग्नु भएछ र यो या त यो देशको डिएनएको यो कमजोर छ र यो डिएनए मात्रै भनेर नहुने रहेछ। तर उसले भनेका सबै प्रमाणहरू जुट्या, साइकल छ, घटनास्थल तयार छ, पारी गएको भनेको छ, उसले जबरजस्ती जसरी उसले बायाँ हातको यसरी च्यापेर मारे भनेको छ त्यो पनि मिल्या छ, तर फाटेको लुगा कसरी थाहा पाए त्यो पनि मिल्या छ। यी धेरै कुराहरू छन्। पानीमै डुबिया थियो भनेको छ, एउटा सुरुवाल निस्किया थियो त्यो पनि भनेको छ, एउटा मात्र नभएर धेरै उसले भनेका प्रमाणहरू छन्। र एउटा जस्तो म उसले भनेका कुराहरूमा सबै मिल्या छ, तर देशका जनताले, समाजले र यी सबै न्यायको लागि लडिरहनु भएको छ, धेरै कुराहरू छन् यो पीडाहरू।
हजुर, हस्
अब तर त्यसलाई अपराधी मैले हो भनेपछि यति आन्दोलन हुन्छ, घाइते हुन्छन् र त्यसबाट फेरि पनि पीडित हुन्छन् भने त यो झन् दुःखदको कुरा हो।
हजुर,
तर यदि हुन्छ भने म अब बारम्बार यो कति मिडियामा जाउँला, तर मेरो यो अन्तिम हो, योभन्दा धेरै बार बार एउटा भुल्न चाहे पनि भुल्न नसकिने अवस्था आइरहेको छ।
हस्
तर मलाई भुल्न दिनुहोस् र म त्यही ज्यालादारी भए पनि काम गर्दैछु, तर मलाई खान दिनु पर्यो छोरीहरूको लागि।
हस्
तर धेरै पीडामा परेँ, तर हो भने त्यही अपराधी हो, तर त्यसलाई कारबाही होस् र सबैलाई म हात जोड्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले भने जस्तै तपाईँलाई बारम्बार मिडियाका प्रश्नहरू, सधैँ मिडियाका माइक्रोफोनहरू तेर्सिँदा तेर्सिँदा छोरी गुमाएकी आमालाई न्याय नपाइरहनु निरन्तर अनि प्रश्नमाथि प्रश्न सधैँ त्यही कुराहरू गरिरहँदा जुन एउटा अर्को यातना तपाईँ सहिरहनु भएको छ, हामी पनि चाहन्छौँ यो यातना बन्द होस् र अबको कुराकानी तपाईँको छोरीको हत्यारा र अपराधी पत्ता लागेको, अनुसन्धानबाट पत्ता लागेको, अदालत पुगेको र अदालतले सम्पूर्ण प्रमाणहरू हेरेर तपाईँलाई न्याय दिएको, निर्मलालाई न्याय दिएको दिन तपाईँलाई सम्पर्क गर्ने बाचा गर्दछु म। र मलाई विश्वास छ हाम्रा सम्पूर्ण तमाम दर्शकहरूको माया, प्रेरणा र सद्भावबाट म विश्वस्त हुन चाहन्छु कि अवश्य पनि त्यो दिन चाँडै आउनेछ। हामी त्यो दिनको तीव्र प्रतीक्षा गरिरहनेछौँ। र दर्शक महानुभावहरू, यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। 500औं श्रृङ्खलाको अन्त्य गर्दै हामी निर्मलाका लागि न्यायको आवाज आज पनि उत्तिकै बुलन्द रूपमा अगाडि सार्न चाहन्छौँ र स्टुडियोमा उपस्थित रहनुभएका विभिन्न क्षेत्रका अन्य हाम्रा पाहुनाज्यूहरूलाई म यो उपस्थितिका लागि, यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछिको यात्रा हाम्रो अझ बढी अडिग भएर, अझै निडर निर्भीक भएर लाग्ने हुनेछ, त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट senior reporter Yuvraj Kandel, TV journalist camera person Anil Dhungel, TV journalist Bishnu Dhungana, engineer Manish Satyal, video visual editor Rambhakta Shrestha, technical consultant Bidur Pandey, कार्यक्रम प्रोड्युसर दीपक बोहराका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।